जनता जान्न चाहन्छन्।
Title sponsor.
स्क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकाको मेयरको चुनाव जितेपछि उदाएको राजनीतिक शक्ति हो रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा। जेनजी आन्दोलनपछि बालेन शाह र रवि लामिछाने एक भए र त्यही एकताले नेपाली राजनीतिलाई नयाँ मोड दियो। रासोपा 2 कम 2/3 सिट जित्दै मुलुकको सबैभन्दा शक्तिशाली पार्टी बन्यो अनि बालेन शक्तिशाली प्रधानमन्त्री। तर राजनीति सिधा बाटोमा कहिल्यै हिँड्दैन भने झैँ सरकारको हनिमुन पिरियड सकिन नपाउँदै रासोपाभित्र गुटबन्दीको चर्चा सुरु भयो। एकातिर रविको संस्थापन खेमा अनि अर्कातिर बालेन पक्षधर। यही बीच रासोपा आफ्नो प्रथम महाधिवेशनको सङ्घारमा छ। अहिलेसम्म बजारिया हल्लाको रूपमा व्याख्या गरिँदै आएको गुटबन्दीको पर्दा महाधिवेशनले उगार्ने नै छ। तर रासोपा नेताहरूले बुझ्नुपर्ने कुरा के हो भने यो महाधिवेशन नेतृत्व चयनको प्रक्रिया मात्र होइन, वैकल्पिक शक्तिप्रति जनताको विश्वास जोगाउने अग्नि परीक्षा पनि हो। यी र यस्तै विषयमा कुराकानी गर्न आज हामीसँग स्टुडियोमा हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाल। आउनुहोस्, सुरु गरौँ डाक्टर मुकुल ढकालसँग जनता जान्न चाहन्छन्। डाक्टर मुकुल ढकाल, जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
हजुर धन्यवाद, नमस्कार।
भाग्यमा कतिको विश्वास गर्नुहुन्छ?
केही विश्वास गर्छु कर्म बिना
तपाईँ चाहिँ अभागी पात्र होइन त? राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भयो, संस्थापक महामन्त्री तथा प्रवक्ता बन्नुभयो, अहिले घर न घाटको भएर बस्नु परेछ।
अहिले नै अनि राजनीतिमा जीवनमा नै उत्तरार्ध र पूर्वार्ध भन्ने कुराहरू हुन्छ र पूर्वार्धमा केही कुराहरू प्राप्ति भएन भन्दैमा उत्तरार्धमा प्राप्ति हुँदैन भन्ने हुँदैन र राजनीति भनेको चाहिँ आदि या मध्यको अर्थ हुँदैन, अन्त्यको अर्थ हुन्छ। त्यो भएको कारणले अन्त्य नआइकन अभागी या भागी भन्न मिल्दैन।
तपाईँ सहित सरिक भएर स्थापना भएको राष्ट्रिय स्वतन्त्र पार्टी यति बेला सरकारको नेतृत्व गरिरहेछ।
हो
182 सिट छ संसदमा, अझ एकजना स्वतन्त्र समेत जोड्ने हो भने 183 सिट छ।
हो हो हो
अनि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम ऐतिहासिक महाधिवेशन गर्दैछ।
हो
रासोपा सरकारमा महाधिवेशनमा अनि रासोपाको संस्थापक महामन्त्री तथा प्रवक्ता डाक्टर मुकुल ढकाल चाहिँ सडकमा।
हो
कस्तो स्थिति आइलाग्यो है? आत्मग्लानी छैन तपाईँलाई?
यस्तो हुन्छ छैन।
पछुतो लाग्दैन?
के कुराको
राष्ट्रिय स्वतन्त्र पार्टीमा अलि बढी नै फायर खोलेछु होइन, विद्रोह गरेछु, अलि बढी उत्तेजक बनेछु, अराजक बनेछु, महामन्त्री प्रवक्ताले गर्नुपर्ने कार्य सम्पादन गर्न चुकेछु, त्यही भएर म पार्टीबाट गलत्याइनु पर्यो भनेर गम्भीर समीक्षा गर्नु चाहिँ हुन्न।
मैले तपाईँको मैले कुनै पनि कुरामा होइन, म कुनै पनि कुरामा चुकेको छैन। मैले प्रतिवेदनको मार्फतबाट जे विषय उठाएको थिएँ ती विषयहरू पुरा भएका छन्। किनभने मैले बालेनसँग मिल्नुपर्छ अनि मात्रै पार्टी जोगिन्छ, अन्यथा चाहिँ पार्टीलाई गाह्रो छ भन्ने कुरा थियो र बालेनसँग मिलेर बालेनलाई प्रधानमन्त्री बनाउने जुन प्रस्ताव छ त्यो त मेरो प्रस्ताव थियो। र पार्टी भनेको नीतिअनुसारको कुरा हो, व्यक्ति विशेष कहाँ हुन्छ कुन पदमा हुन्छ त्यो कुरा राजनीतिमा महत्त्वपूर्ण हुँदैन। यो व्यक्ति होइन, राजनीति हो र नीतिअनुसार त मैले भनेको कुरा भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ मैले त्यो भन्दाखेरि त्यति बेला मलाई निकालियो, तर अहिले त अब त्यही कुरा गर्नु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ जुन यो नीतिगत या विचारको जुन युद्ध छ या भने विचारको जुन लडाइँ छ त्यो त मैले जितेँ नि।
त्यसमा तपाईँकै नीतिअनुसार राष्ट्रिय स्वतन्त्र पार्टी अघि बढिरहेको छ अहिले।
त्यसमा तपाईँलाई त्यस्तो लाग्दैन? मैले प्रतिवेदनमा भनेको कुरा हो कि होइन? मेरो प्रतिवेदनमा भनेको भन्दा बाहिर के कुरा गरेको छ अहिलेसम्म?
तर तपाईँले भनेको कुरा कुनै पनि कार्यान्वयन गर्न नसकिने भएर तपाईँलाई गलत्याइएको होइन।
होइन, त्यति बेला त बालेन शाहसँग उहाँको भन्दा पनि विशेषतः सभापतिको अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि मलाई निष्कासन गर्नुभएको
अहिले बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, रवि लामिछाने यत्रो शक्तिशाली पार्टीको सभापति हुनुहुन्छ, उहाँहरूको राजनीतिमा दबदबा छ अहिले।
हो। होइन, त्यति बेला म हुँदा पनि प्रचण्ड, ओली, र रवि लामिछाने तिनजना मिलेर बालुवाटारमा तिनजना मिलेर देश चलाउँथे। अहिले बालुवाटारमा रवि लामिछानेमा गइरहेको देख्दिनँ। त्यस कारणले गर्दाखेरि उहाँको हाइट त त्यति धेरै बढेको होइन। र मलाई अघि तपाईँले जे प्रश्न गर्नुभयो, पार्टी बनायो सबै कुरा गरेको भनेर, तर पार्टी त बालेन शाहले त बनाउनु भएको होइन, उहाँ हुनुभएको छ नि प्रधानमन्त्री। पार्टीकोबाट कोही प्रधानमन्त्री भएको हो र बालेन प्रधानमन्त्री भएको हो नि। त्यो पनि मैले प्रतिवेदनमा भनेको कुरा भएको छ नि। त्यो भएको कारणले मलाई त्यस्तो केही लाग्दैन। र सभापति ज्यूले पनि कुनै ठोस केही कुराहरू चाहिँ नीतिगत रूपमा चाहिँ यो विचार ल्याउनु भयो, यो विचार गर्नुभयो भन्ने कुराहरू भएको भए ए त्यसमा अलिकति त्यसलाई सुधार गर्न सकिन्थ्यो या केही सकिन्थ्यो भन्ने कुराहरू हुन्थ्यो। अहिले के त पदको कुरा पर्दैछ यहाँ,
रासोपाको ग्राफ त बालेन्द्र शाहको इन्ट्री पछि बढेको होइन र?
त्यही त बालेनको इन्ट्रीपछि हो,
त्यत्रो उभार आयो, झन्डै 2/3 मत आयो।
बालेनको कारणले बालेनलाई नै भनेर चाहिँ मान्छेले चिन्दै नचिनिकन, जनताले चिन्दै नचिनिकन भोट हाले होइन। बालेनको कारणले 2/3 आयो र यो बालेनलाई आएको कुरा हो।
रवि लामिछाने त दूरदर्शी हुनुहुँदो रहेछ नि त, कति बेला कस्तो डिसिजन गर्ने, नेता भनेको त्यस्तो हुनुपर्छ।
कसरी बाध्यात्मक अवस्थामा गरेको निर्णयलाई, बाध्यात्मक अवस्थामा गरेको निर्णयलाई हुँदैन। यदि मैले भनेको समयमा चाहिँ निर्णय गरेको भए, त्यति बेला निर्णय गरेको भए पार्टी एउटा भुलिन पुगिसक्थ्यो र वास्तविकतामा पार्टीका एजेन्डाहरू
उहाँले त सही समयमा निर्णय गर्नुभएछ क्या। बेलामा नबोल्ने नेता अनि विवाहमा नभएको चुरा पोताको के अर्थ भन्थे नि, त्यति बेलाको औचित्य थिएन, निर्वाचनको नजिक थिएन, बिचमा अनेक के के हुन सक्थ्यो।
त्यही त यो सबै सब
निर्वाचनको पूर्व सन्ध्यामा उहाँले पार्टी एकता गर्नुभयो, बालेन्द्र शाहलाई पार्टीमा भित्र्याउनु भयो अनि यो किसिमको सफलता हासिल गर्नुभयो।
त्यही त त्यो त बाध्यात्मक अवस्थामा, किनभने उहाँले चाहिँ यदि मेरो प्रतिवेदन उहाँले हेर्नुभयो प्रतिवेदन, त्यसपछि पार्टी त एकदमै गम्भीर स्थितिमा पुग्यो। त्यो स्थितिमा पुगिसकेपछि के गर्ने भन्दाखेरि त उहाँले त्यही प्रतिवेदन पल्टाउनु भयो। त्यो प्रतिवेदनमा त्यो उपाय लेखेको कारणले त्यो कुरा भएको। यदि अगाडि नै हुन्थ्यो भने के भने पार्टी निर्माणलाई पनि सँगसँगै अगाडि बढाएर हामी राष्ट्र निर्माणको दिशामा जान्थ्यौँ। तर अहिले के भयो भन्दाखेरि चाहिँ पार्टी त ठुलो भएको छ, तर के भन्दाखेरि पार्टी निर्माणको छुट्टै चुनौती छ, सरकारको पर्फर्मेन्सको छुट्टै चुनौती छ। बलियो पार्टीले सरकार चलाउनु पर्थ्यो, जनताको मतले मात्रै बलियो होइन, एउटा भित्र इन्टरनली बलियो जुन हुनुपर्थ्यो त्यो इन्टरनली बलियो त हुन सकेन नि त।
तपाईँले अनेकन आरोप लगाएर दोषारोपण गरेर राष्ट्रिय स्वतन्त्र पार्टी छोड्नुभयो, रवि लामिछानेमाथि आक्रामक देखिनुभयो, तर रविको छवि हेर्नुहोस् आजको दिनमा, राजनेता, त्यागी नेता रवि लामिछाने, मुलुकको सबैभन्दा ठुलो शक्तिशाली दलको सभापति रवि लामिछाने,
मैले ठिक छ, मैले उहाँलाई म एउटा मात्रै सुझाव दिन चाहन्छु, आफ्नो जुन त्यागी भन्नुभएको छ, अब कुनै दिन मैले मेरो त्यागलाई पनि त्यागे चाहिँ नभन्नुहोस्, त्यति भयो भने पुगिहाल्छ।
उहाँले त्याग्न सक्नुहुन्छ र आफ्नो त्यागलाई?
त्यागलाई पनि त्यागिदिने, त्यागलाई पनि त्यागिदिए भन्नुभयो भने त केही अर्थ रहेन। त्यो भएको कारणले त्यागलाई नत्यागिकन बसिदिनुहोस्, भइहाल्छ, राम्रो भयो, राम्रो गर्नुभयो त्यसपछि।
त्यत्रो सङ्गठन बनाउनु भयो, पार्टी निर्माण गर्नुभयो, अन्तत बालेन्द्र शाहलाई राजसभामा भित्र्याएर वरिष्ठ नेता बनाएर प्रधानमन्त्री बनाउनु भयो।
त्यही त भन्दैछु म, हो
त्यत्रो छाती भएको रवि लामिछानेलाई तपाईँले चाहिँ जे पनि भन्न भ्याउनु भयो।
त्यागलाई नत्याग्नुहोस्। होइन, मैले त्यागलाई नत्याग्नुहोस् भनिरहेको छु अहिले। हेर्नुहोस्, त्यागलाई नत्याग्नुहोस् भनेर भनेको सहकारी सम्बन्धीको प्रश्नहरू अहिले पनि तपाईँको विभिन्न अदालतमा बाँकी छन्। सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कुरा मात्रै त्यो पनि फिर्ता लिएको कुरा हो, अन्यथा त्यो पनि सर्वोच्च अदालतमा विचार दिन्छ। सहकारी सम्बन्धीमा मैले उठाएका प्रश्नहरू अहिले शक्तिशाली सरकार हुँदा पनि 5वटा जिल्ला अदालतमा ती प्रश्नहरू यथावत छन्, उच्च अदालतमा यथावत छ, सर्वोच्च अदालतमा यथावत छ र बालेनसँग मिल्नुपर्छ भनेको कुरा त्यो कुरा कार्यान्वयनमा गएको छ। भनेपछि मैले जे जे कुराहरू उठाएँ ती कुनै पनि कुराहरू त त्यसपछि गल्ती थिए भन्ने कुरा त पुष्टि भएन।
मुकुलजी, छाती होस् त रवि लामिछानेको जस्तो, डाक्टर मुकुल ढकालको जस्तो होइन।
मैले भनिहालेँ त त्यो छाती, त्यही मैले भनिहालेँ तपाईँलाई, त्यो त्यागलाई त्याग्ने गरी त्यो त्यागलाई चाहिँ नत्याग्नुहोस्।
सानो सोच्ने अनि अल्पकालीन सोच्ने।
त्यो त्यागलाई त्याग्नुभयो भने तपाईँले अहिले बोलिरहेको कुरा त गलत हुन जान्छ। त्यही भएर उहाँको छाती त्यस्तै रहिरहोस्, त्यागी नै रहिरहनुहोस्, तर यति त्यागी चाहिँ नबन्नुहोस् कि त्यो त्यागलाई नै त्याग्ने गरी त्यागी चाहिँ नबन्नुहोस्।
मुकुलजी, अहिले विश्वभर रहेका नेपालीहरूको ध्यान चितवनतिर केन्द्रित छ।
हो,
तपाईँ चाहिँ के सोच्दै हुनुहुन्छ यति बेला?
चितवनमा हो। अब जुन मत आयो त्यो कारणले गर्दाखेरि विश्वभरि भएका नेपालीहरूको ध्यान अवश्य पनि त्यसमा छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको महाधिवेशन जुन छ त्यो महाधिवेशनले व्यक्तिको कुराहरू मात्र नगरोस्, को व्यक्तिलाई कुन पद बाँड्ने त्यो कुराहरू मात्रै नगरोस्। महाधिवेशन भनेको निर्वाचन, आन्तरिक निर्वाचन मात्र होइन। यो जनताले यो बुझ्नुपर्छ, अहिलेको जेनजी पुस्ताले यो बुझ्नुपर्छ। महाधिवेशन भनेको देशको लागि गर्नुपर्ने, पार्टीले गर्नुपर्ने निर्णयको एउटा सबैभन्दा सुप्रिम बडी हो, सबैभन्दा सर्वोच्च संस्था हो।
पार्टीको। र त्यो सर्वोच्च संस्थाले के हो भन्दाखेरि आजको दिनसम्म पार्टी स्थापना भएर आएका आजको दिनसम्मको निर्णयलाई अनुमोदन गर्नुपर्ने हुन्छ र आगामी 5 वर्षको लागि त्यसले कार्यनीति पनि बनाउनु पर्ने हुन्छ। र त्यो कार्यनीति के बनाओस् भन्दाखेरि जनताको इच्छा बमोजिम जन स्थिरताको लागि र नेपाली जनताले जुन चुनावमा म्यान्डेट दिए त्यसको लागि पनि बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउने गरी यो महाधिवेशनले निर्णय गर्नुपर्छ। अन्यथा अब को मान्छे सहमहामन्त्री, को मान्छे महामन्त्री, को मान्छे प्रवक्ता भनेर निर्णय गर्ने पदको मात्रै चुनाव हुने भए त्यसको कुनै पनि अर्थ छैन। देशको लागि निर्णय हुनु पर्यो, राष्ट्रको लागि निर्णय हुनु पर्यो। अबको राष्ट्रको, राज्यको, नेपाल सरकारको यो राष्ट्रको 5 वर्षको आगामी कार्यदिशा के हुने हो, यो महाधिवेशनले त्यो तय गर्नुपर्छ। र यो महाधिवेशनले के गर्नुपर्छ भन्दाखेरि नेपाली जनतालाई स्थिरताको ग्यारेन्टी गर्नुपर्छ र यो महाधिवेशनले बालेन शाहलाई 5 वर्षको लागि प्रधानमन्त्री भनेर निर्णय गर्नुपर्छ।
त्यो त गर्दै हुनुहुन्छ नि त, होइन र?
त्यो निर्णय गर्नुहुन्छ या गर्नुहुन्न मलाई थाहा छैन, तर त्यो निर्णय गर्नुपर्छ भन्ने मेरो विचार हो।
राष्ट्रिय स्वतन्त्र पार्टीले निर्वाचन अगाडि नै घोषणा गरे होइन र?
होइन, उहाँहरूले अहिले तपाईँले
पार्टी रवि लामिछानेले चलाउने अनि सरकार बालेन्द्र शाहले चलाउने, स्पष्ट छ त, पूर्व घोषित छ त।
होइन, मैले तपाईँको के हो भन्दाखेरि तपाईँहरू जस्तै मिडियाका अन्य साथीहरूले रवि लामिछानेलाई विभिन्न ठाउँमा कहिले एयरपोर्टमा, कहिले कता कहिले कता भेटेर त्यो प्रश्न सोधेको, 5 वर्षको लागि हो कि होइन भनेर सोधेको मैले देखेको छु र उहाँले त्यो प्रश्नलाई स्किप गर्नुभएको छ, त्यो प्रश्नको उत्तर दिनुभएको छैन र अहिलेसम्म 5 वर्षको लागि भनेर भन्ने कुराहरू उहाँले बोल्नु भएको छैन। एकचोटि उहाँले त्योभन्दा बढी जान सक्छ भनेर बोल्नुभयो र यो निर्णय गर्दाखेरि के समस्या भयो? यो निर्णय गरेर अगाडि बढौँ।
उहाँहरूले निर्णय त गरिसक्नुभयो त, महाधिवेशन नै नभइकन बालेन्द्र शाहलाई वरिष्ठ नेता बन्ने बाटो खोलिसक्नुभयो।
होइन, 5 वर्षको मैले हेर्नु फेरि बुझ्नु भएन, फेरि तपाईँले फेरि बुझ्नु भएन।
योभन्दा उदार कति हुने डाक्टर ढकाल?
महाधिवेशन भनेको पार्टीको सर्वोच्च संस्था हो। अहिलेसम्मको निर्णय भनेको पार्टीको संसदीय दलले गरेको निर्णय हो। महाधिवेशन भनेको पार्टीको सर्वोच्च संस्था हो र सर्वोच्च संस्थाबाट निर्णय हुनु पर्यो, किनभने यो निर्णय उल्टाउनको लागि त्यसपछि फेरि अर्को महाधिवेशन हुनुपर्छ, अन्यथा केन्द्रीय समितिले या संसदीय दलले यो निर्णय उल्टाउन पाउँदैन यदि राजनीतिक इमान्दारिता राख्ने हो भने।
त्यसो भए बालेन्द्र शाहलाई वरिष्ठ नेता बनाउने निर्णय अवैधानिक छ, पार्टी विधान विपरीत छ।
पार्टीको होइन, पार्टीको मैले भनिहालेँ, पार्टीले जुन निर्णय, पार्टीको केन्द्रीय समितिले जुन निर्णय गर्यो, संसदीय दलले जुन निर्णय गर्यो, त्यो महाधिवेशनबाट त्यसलाई अनुमोदन गर्नुपर्छ र अनुमोदन गर्ने मात्र होइन, त्यसमा थप 5 वर्ष प्रधानमन्त्री बनाउने गरी त्यसलाई निर्णय गर्नुपर्छ।
बालेन्द्र शाहलाई महाधिवेशनबाटै तोकिनु पर्यो, 5 वर्षको प्रधानमन्त्री भनेर विधानमै लेखिनु पर्यो रासोपाको।
5 वर्ष, 5 वर्षको लागि 2087सम्मको लागि महाधिवेशनको प्रस्तावमा निर्णय गर्नु पर्यो। विधानभन्दा ठुलो हुन्छ त्यो कुरा।
त्यो प्रस्ताव आउला कि नआउला?
त्यो प्रस्ताव मलाई शङ्का छ, आउनु पर्यो भन्ने मेरो विचार हो।
अनि प्रधानमन्त्री बन्ने कुरा संसदीय दलले बनाउने होइन, पार्टीको महाधिवेशनले प्रधानमन्त्री तोक्छ।
मैले भनिहालेँ,
डाक्टर मुकुल ढकाल,
पार्टीको सर्वोच्च कमान्ड त्यो केन्द्रीय समिति र संसदीय दलमा को बराबरी को ठुलो भन्ने कुरा होला तपाईँले भने जस्तो, तर पार्टीको सर्वोच्च कमान्ड भनेको महाधिवेशन हो। संसदीय दल पनि महाधिवेशनप्रति उत्तरदायी हुनुपर्छ, केन्द्रीय समिति पनि महाधिवेशनप्रति उत्तरदायी हुनुपर्छ र पार्टीको सर्वोच्च कमान्डले, किनभने त्यहाँ हेर्नुहुन्छ भने महाधिवेशन प्रतिनिधिहरूमा पार्टीबाट निर्वाचित सांसदहरू पनि स्वतः छन्, उम्मेदवार पनि स्वतः छन्, भनेपछि पार्टीको सर्वोच्च संस्थाले चाहिँ पार्टीको जुन सर्वोच्च एन्टिटी निकाय हुन्छ त्यसले के गर्नु पर्यो महाधिवेशनले भन्दाखेरि बालेनलाई 5 वर्षको लागि प्रधानमन्त्री यी भएको घोषणा गर्नु पर्यो र यदि उहाँहरूलाई बिचमा काहीँ कतै चित्त बुझेन भने मध्यावधि चुनावमा जाने घोषणा गर्नु पर्यो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले नै वैकल्पिक प्रधानमन्त्रीको उम्मेदवार दिन पाउने हक राख्दैन।
तपाईँ रासोपामा फोट ल्याउन खोज्दै हुनुहुन्छ?
मैले कहाँ फुट ल्याउनु पर्छ? मैले त जुन निर्णय भएको छ, संसदीय दलबाट जुन निर्णय भयो, केन्द्रीय समितिबाट जुन निर्णय भयो, त्यो निर्णयलाई महाधिवेशनबाट पनि अनुमोदन गराउनुपर्छ र महाधिवेशनबाट पनि थप 5 वर्षको लागि भनेर नेपाली जनताले जुन भोट दिएको थियो बालेन भनेर त्यो भोट दिएको कुरालाई चाहिँ एड्रेस गर्नु पर्यो। त्यसलाई के हो भन्दाखेरि त्यसले जनताले दिएको म्यान्डेटलाई बुझेर जनताको म्यान्डेट अनुसार निर्णय गर्नु पर्यो र जनताको म्यान्डेट बालेनलाई हो।
तपाईँलाई यसमा चाहिँ के को टाउको दुखाइ भयो भने राष्ट्रिय स्वतन्त्र पार्टीले
स्थिरताको पक्ष, म जनता होइन, मलाई यो सरकारले गरेको निर्णय गरेको छ महाधिवेशन, अब महाधिवेशनले गर्नुपर्छ, महाधिवेशनले निर्णय गर्नुपर्छ।
निर्णय गरिसकेको विषय छ, संसदीय दलले निर्णय गरिसकेको विषय छ, अनि तपाईँ फेरि अर्को खोचे थाप्दै हुनुहुन्छ।
किनभने संसदीय दल भनेको महाधिवेशनभन्दा सानो संस्था हो, निकाय हो। पार्टीभित्र तपाईँको सबैभन्दा माथिल्लो बडी जुन पार्टी भन्नुहुन्छ त्यो महाधिवेशन हो। महाधिवेशनपछि तल्लो दुईटा निकाय भनेको केन्द्रीय समिति र तपाईँको संसदीय दल हो र तपाईँको यी दुईटा निकायले गरेको निर्णयलाई पनि महाधिवेशनले अनुमोदन गर्नुपर्छ र अनुमोदन गर्ने मात्रै होइन, 5 वर्षको लागि गर्नुपर्छ। किनभने म पनि जनता हो र म जनता भइसकेपछि यो देशको स्थिरताले मेरो जीवनलाई पनि असर गर्छ र मेरो जीवनलाई पनि असर गर्ने भएको कारणले गर्दाखेरि मैले यो देशमा स्थिरताको लागि मैले पटक पटक मैले पनि आफ्नो राजनीतिक अभ्यास गरेको छु, मैले पनि आफ्नो कुराहरू कर्म गरेको छु र मैले यो माग राख्न पाउनुपर्छ कि यो देशमा स्थिरता आउनु पर्यो, यो देशमा 5 वर्ष एउटै प्रधानमन्त्री हुन पाउनु पर्यो।
मुकुलजी, रवि लामिछाने र बालेन्द्र शाहबीच फाटो आउने कुरामा तपाईँलाई चाहिँ सन्देह छ?
हो, फाटो कसरी आयो?
दुर्घटना हुनसक्छ बिचमा रासोपामा?
फाटो कसरी आयो त? मैले त्यही भन्दैछु तपाईँलाई, फाटो नआउने गरी काम गर्नु पर्यो। फाटो नआउने गरी काम के गर्नु पर्यो भन्दाखेरि बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री भनेर उहाँहरूले निर्णय गर्नु पर्यो महाधिवेशनको बडीबाट। महाधिवेशनबाट निर्णय गर्ने बित्तिकै केन्द्रीय समितिले त्यसलाई उल्टाउन पाउँदैन भोलिको दिनमा। त्यसले 5 वर्ष यो देशमा स्थिर सरकार हुन्छ भन्ने ग्यारेन्टी गर्छ। र अर्को कुरा के भन्दैछु भन्दाखेरि चाहिँ रवि लामिछानेले उहाँलाई पार्टी सभापतिलाई एउटा अनुरोध गर्दैछु। एउटा अनुरोध के छ भन्दाखेरि चाहिँ तपाईँको उहाँले आफ्नो त्याग गर्नुभएको छ भन्नुभएको छ, त्यो त्यागलाई पनि मानिदिएर अब आफ्नो त्यागलाई चाहिँ नत्याग्नुहोस्।
उहाँहरूमा विश्वास छ नि त, विश्वास कायम भइसकेपछि जिरा आउँछ र
विश्वास छ भन्ने कुरा चाहिँ कसरी पत्याउने तपाईँको? आज सेयर बजार डाउन छ, आज व्यवसाय गर्ने वातावरण डाउन छ, होइन? आज तपाईँको यहाँनिरबाट देशमा भएका तमाम खरबौँ पैसाहरू क्यापिटल फाइटबाट बाहिर गएको छ। विश्वास कहाँ छ? तपाईँको विश्वास दिलाउने काम गर्नु पर्यो नि त। रवि लामिछाने र बालेन शाहबीच फाटो हुँदैन भन्ने कुराको विश्वास दिलाउनु पर्यो। हप्ताको एकचोटि तपाईँको यदि बालुवाटारमा भेट्ने हो भने या सिंहदरबारमा भेटेको एउटा 1 घन्टा छलफल भयो भनेर आउँदाखेरि पनि के हुन्थ्यो भन्दाखेरि त विश्वास हुन्थ्यो, मार्केट बढ्थ्यो, सेयर बजार बढ्थ्यो, व्यवसायीको आत्मबल बढ्थ्यो। त्यो विश्वास दिलाउनु पर्यो नि त।
रवि लामिछाने र बालेन्द्र शाहबीच मनमुटाव भएको कुरा कहिल्यै बाहिर आछ?
तपाईँहरूले होइन मनमुटावको कुरा होइन, तर उहाँहरूबिच मनमुटाव,
बचाउ गरिरहनु भएको छ, छाती थाप्छु म भनिरहनु भएको छ रवि लामिछानेले।
उहाँहरूबिच तपाईँले कसरी बुझ्नु पर्यो भन्दाखेरि हप्ताको एकचोटि तपाईँको पार्टी सभापति रवि लामिछाने र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहबीच आज समसामयिक राजनीतिक विषयमा छलफल भयो भनेर हप्ताको एकचोटि यो समाचार तपाईँले बजाउन पाउनुभयो, बजाउन पाउनु भएन। यदि तपाईँले समाचार बजाउन पाउनु भएको भए भेटवार्ता भएको कुरा कहाँ छ?
उहाँले भनिरहनु भएको छ त भेटवार्ता भइरहेछ, कुराकानी भइरहेछ, निर्णय अनुसार अघि बढिरहेछ।
तपाईँको मिडियामा आएको छैन के? वाट्सएपमा गफ गरेर देश चलाउन पाइँदैन। हेर्नुहोस्, अहिले तपाईँलाई यहाँनिरबाट
रवि लामिछाने र बालेन्द्र शाहबीच भेट हुँदाखेरि ढोल पिटेर भेट हुनु पर्यो, बाजा बजाउनु पर्यो, मादल बजाउँदै भेट्न जानु पर्यो।
तपाईँको सामान्य जनता, मैले तपाईँलाई के भन्दैछु भन्दाखेरि चाहिँ उहाँहरूको भेटघाटमा भेटघाट भइरहेको छ। आज भेटघाट भयो भनेर समाचारमा निरन्तर रूपमा हप्ताको एकचोटि समाचार आउन सक्थ्यो नि त, तर समाचार आएको छैन। किनभने this is a democratic country, यो लोकतान्त्रिक देश हो। र लोकतान्त्रिक देश चाहिँ वाट्सएपमा फोन गरेर चलाए, प्रधानमन्त्रीसँग मेरो वाट्सएपमा कुराकानी भइरहेको छ भन्ने कुरा हुँदैन। अहिले तपाईँलाई यहाँनिरबाट विज्ञापनको यहाँनिर यति धेरैले विज्ञापन गर्दैछ, एउटा विज्ञापनदाताले 50 लाख रुपियाँ दिन्छु भनेर भने तपाईँ भेटेर कुरा गर्नु भन्नुहुन्छ, वाट्सएपमा कुरा गर्नुहुन्छ? गर्नुहुन्न। अनि देशको लागि त 50 लाखभन्दा कति कति करोडको कुरा हो यो।
तर एउटा प्रक्रिया हुन्छ, टिम हुन्छ, क्याबिनेट छ, क्याबिनेटको डिसिजन भइरहेछ, अनि संसद बैठक बसिरहेछ।
त्यही त भन्दैछु मैले। कहाँ तपाईँ हेर्नुहुन्छ भने शिशिर खनाल नो यहाँ मिलिरहेको छैन।
प्रधानमन्त्रीले बोलेको विषयमा 181 सांसदहरूले ढ्याप ढ्याप गरेर समर्थन जनाइरहेछन्।
Shishir
त्यही होइन चाहिने एकता?
Khanal, this is a democratic country, यो लोकतान्त्रिक देश हो भन्ने कुरा बुझ्नुपर्छ। शिशिर खनाल परराष्ट्र मन्त्री के हो भन्दाखेरि भारत जानुभयो, चीन जानुभयो, नेपालको दुईवटा महत्त्वपूर्ण छिमेकी देश जानुभयो। तर दुईवटा महत्त्वपूर्ण छिमेकी देश जाँदै गर्दाखेरि पनि न अघिल्लो दिन भेट्नुभयो, न पछिल्लो दिन भेट्नुभयो, न संसदलाई जानकारी गराउनु भयो उहाँले, होइन? मलाई के हो भन्दाखेरि चाहिँ मैले उहाँलाई के हो भन्दाखेरि चाहिँ
संसदलाई जानकारी गराइसक्नुभयो त। चीन भ्रमणमा जानुभन्दा अगाडि पनि उहाँले भन्नुभयो, संसदमा जानकारी गराउनु भयो होइन, अनि प्रधानमन्त्रीको अभिव्यक्तिको बचाउ पनि गर्नुभयो होइन, प्रधानमन्त्रीको तर्फबाट संसदलाई सम्बोधन गर्नुभयो होइन शिशिर खनालले।
संसदलाई क्याबिनेटको प्रधानमन्त्री पहिलो मैले तपाईँलाई भन्दैछु कुरो के हो भन्दाखेरि चाहिँ दुईवटा बिचको भेटवार्ता भएको कुरा यो लुकाएर भेटे भन्न पाइँदैन। हेर्नुहोस् है, दुईवटा बिच भेटवार्ता भएर के के कुराकानी भयो त्यो लुकाउन पाइन्छ। कुरो के हो भन्दाखेरि चाहिँ तपाईँ मलाई एउटा समाचार देखाउनुहोस्, परराष्ट्र मन्त्री शिशिर खनाल र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहबीच भारत भ्रमणको पूर्व तयारी स्वरूप आज भेटवार्ता सम्पन्न भएको छ भन्ने समाचार आयो
प्रधानमन्त्री र मन्त्री बीचको भेटवार्ता सामान्य होइन, स्वाभाविक होइन।
होइन? सामान्य तपाईँको समाचारहरू त सामान्य विषयमा पनि समाचार बन्छ नि त, यो कुराहरूको समाचार आइरहेको थियो। आज तपाईँको के हो भन्दाखेरि चाहिँ यदि रवि लामिछाने र बालेन्द्र शाहबीचको नियमित भेटघाट हुन्थ्यो भने
भेटघाट नभएको भए, छलफल संवाद नभएको भए प्रधानमन्त्रीको तर्फबाट जवाफ दिन परराष्ट्र मन्त्री शिशिर खनाल संसदको रोस्टममा उभिनुहुन्थ्यो अनि जवाफ दिनुहुन्थ्यो।
तपाईँको यदि भेटघाट भइरहेको भए आज मार्केटको यो लेभलको लो कन्फिडेन्स हुँदैन थियो, होइन? यो तपाईँहरूको समाचारदेखि लिएर काहीँ पनि आएन, जनतालाई जानकारी हुने माध्यमबाट काहीँ पनि आएन। मलाई थाहा हुनु पऱ्यो कि मेरा मन्त्रीहरूले मेरो प्रधानमन्त्रीलाई भेटिरहेका छन्, होइन? यो देशको सबैभन्दा ठुलो सभापतिले प्रधानमन्त्रीलाई भेटिराख्नु भएको छ, कुराकानी भएर यो देश चलिरहेछ भन्ने कुरा हुन्छ। फेरि कुरा के भने वाट्सएपमा कुरा गरेर देश चलाइरहेको छु भन्न पाइँदैन। भेटघाट गरेको हुनु पर्यो, भेटघाट गरेको समाचारमा आउनु पर्यो, न त तपाईँको बन्द गरिदिँदा भयो त समाचारहरू सबै किन राख्ने समाचारहरू? त्यो समाचार मिडिया हाउस किन राख्नु पर्यो भन्दाखेरि मलाई त्यस्तो आम जनताको रूपमा मलाई तपाईँले त्यस्तो सूचना प्रवाह गर्नुहोस् भनेर राखेको मिडिया हाउस, न त मिडियाको के औचित्य हो?
मुकुलजी, धमिलो पानीमा माछा मार्न नखोज्नुहोस् न, त्यति हार्दिकतापूर्ण सम्बन्ध छ उहाँहरू बीच।
मैले माछा के पनि मारेको छैन। मैले के भन्दैछु, मैले त हार्दिकतापूर्ण सम्बन्धको के गर्नु पर्यो भन्दाखेरि चाहिँ
नेपालले पनि भारतको भूमि मिचेको छ भनेर प्रधानमन्त्रीले बोल्दाखेरि पनि 181 सांसदले समर्थन जनाएर ढ्यापढ्याप पारे संसदमा। कसैको असन्तुष्टि देख्नु भएको छ तपाईँले? अनि यति धेरै एकमत छ रासोपामा, तपाईँ चाहिँ शङ्का गर्दै हुनुहुन्छ, तर शङ्काले लङ्का जलाउनेवाला छैन उहाँहरूले भनिरहनु भएको छ।
त्यही त कुरो हो त। अब त्यही त अब यो कस्तो शङ्का होइन, शङ्का गर्ने ठाउँ उहाँहरूले दिनुभएको हो।
मैले शङ्का गरेको होइन, मैले त के भनिरहेको छु, शङ्का गर्ने ठाउँ नदिनुहोस्, वाट्सएपमा कुरा गरेर देश नचलाउनुहोस्, भेटेर कुरा गर्नुहोस्। तपाईँहरू कुरा गरिराख्नु भएको होला, मैले कुरा गर्नुभएको छैन पनि भनेर मैले भनिनँ। मैले वाट्सएपमा कुरा गरेर देश नचलाउनुहोस्, भेटघाट गरेर देश चलाउनुहोस्, भेटघाट भएको समाचार मात्रै दिनुहोस्। भेटघाट भइरहेछ निरन्तर, हप्ताको एकचोटि भेटघाट भइरहेछ भन्ने समाचार आउँदाखेरि पनि ल आज बेलुका 5 बजे सिंहदरबारमा भेट भएछ, आज 7 बजे बालुवाटारमा भेट भएछ भनेर भेटघाट भइरहेको समाचार निरन्तर रूपमा दियो भने पनि के हुन्छ भन्दाखेरि त्यो शङ्का गर्ने ठाउँ हुँदैन। मिडियाले पनि के हो भन्दाखेरि एउटा समाचार बनाउने समाचार पाउँछ होइन। परराष्ट्र मन्त्री जाँदाखेरि ए भेटघाट भएर गइरहेको छ भन्ने कुरा थाहा हुन्छ होइन। इन्डिया जाँदाखेरि, चाइना जाँदाखेरि, सबैतिर जाँदाखेरि भेटघाट भएर गइरहेको छ भन्ने कुरा थाहा हुन्छ। तपाईँको रवि लामिछाने यदि भारत भ्रमणमा जाँदाखेरि क्याबिनेटले उहाँलाई नेपाल सरकारको दूतको रूपमा किन पठाएन?
उहाँ सरकारको तर्फबाट भ्रमणमा जानुभएको हो र भारत भ्रमणमा जाँदाखेरि उहाँ त भाजपाको अध्यक्ष श्री नितिन नवीनको निमन्त्रणामा जानुभयो होइन?
प्रधानमन्त्रीलाई किन भेट्नुभयो मोदीलाई? तपाईँ मलाई परराष्ट्रको कुनै पनि प्रोटोकल देखाउनुहोस्। होइन, ठिक छ, नितिन नवीनलाई मात्रै भेट्नुभएको भए एउटा कुरा हुन्थ्यो, उहाँले त नरेन्द्र मोदीलाई पनि भेट्नु भएको छ, परराष्ट्र मन्त्रीलाई
त्यत्रो ठुलो सम्मान पाउनुभयो, नेपाल र नेपालीको लागि गर्व भयो, नेपालका दलहरूको लागि गर्व भयो।
होइन। त्यही त मैले भन्दैछु, त्यसलाई किन तपाईँले त्यसपछि दूत भएर नपठाएको? तपाईँले महाभारतमा पनि हेर्नुहुन्छ भने श्रीकृष्ण कौरवसँग कुरा गर्दाखेरि पाण्डवको दूत बनेर गएको थिए। यदि भगवान् श्रीकृष्ण पनि पाण्डवको दूत बनेर जान सक्छन् भने रवि लामिछाने चाहिँ नेपाल सरकारको दूत बनेर भारत भ्रमण जाँदा के समस्या हुन्थ्यो?
देशको सबैभन्दा ठुलो पार्टीको सभापति सरकारको मात्रै दूत बनेर जानु जरुरी छ?
दूत बनेर के हुन्छ? अनि तपाईँलाई म भन्दैछु त, उदाहरण म दिइरहेको छु म तपाईँलाई।
छिमेकी मुलुकको पहिलो पार्टीले बोलायो, रेड कार्पेट बिछ्यायो, अनि उहाँ त्यहाँ जानुभयो।
हो, त्यसमा जाँदाखेरि तपाईँले के उहाँ अन्तर पार्टी मात्रै भेटघाट भएको भए,
त्यहाँ उहाँले नेपाल र नेपालीको शिर उच्च हुने गरी भेटघाट गर्नुभयो, उहाँको लागि रेड कार्पेट बिछ्याइयो।
अन्तर पार्टी मात्रै भेटघाट भएको भए एउटा कुरा म तपाईँलाई भन्दैछु, अन्तर पार्टी मात्रै भेटघाट भएको भए के हुन्थ्यो भन्दाखेरि चाहिँ तपाईँले त्यस्तो भन्न पाउनुहुन्थ्यो।
यति चाँडै नभुल्नुहोस्,
तर के हो भन्दाखेरि चाहिँ त्यहाँको सरकारी निकायका पदाधिकारीलाई भेटिसकेपछि अहिले तपाईँ गएर भेट्नुभयो अरे एउटा कुनै पार्टी खोलेर, तपाईँले त्यहीँनिरबाट गएर त सरकारी निकायका पदाधिकारीलाई भेट्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ नेपाल सरकारको दूत बनेर जानुपर्छ। डिप्लोमेसी भनेको खेला चाहिँ खेला होइन। हेर्नुहोस्, राज्य भनेको के हो भन्दाखेरि औपचारिकताको एउटा सबैभन्दा एउटा आधारशिला हो। र यदि राज्यलाई औपचारिकताको आधारशिला नमान्ने हो भने सुन्नुहोस्, किनभने कोही बच्चा जन्मिन्छ, बच्चा जन्मिसकेको बच्चा छ जन्मदर्ता किन लिनु पर्यो? किन लिनु पर्यो भन्दाखेरि राज्य चलाउन लिनुपर्छ। मान्छे मरिसकेको छ,
भारतमा रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच 1 to 1 भेटवार्ता भएको होइन।
भगवान्
यहाँबाट टिम गएको थियो, पार्टीको टिम गएको थियो,
त्यही त भन्दैछु तपाईँलाई दूत गरेर भगवान् श्रीकृष्ण, मैले तपाईँलाई भनिहालेँ त, भगवान् श्रीकृष्ण, मैले तपाईँलाई भने त सनातन, हाम्रो सनातन सभ्यता अनुसार भगवान् श्रीकृष्ण पनि, भगवान् श्रीकृष्ण चाहिँ पाण्डवको दूत बनेर, भगवान् श्रीकृष्ण पनि पाण्डवको दूत बनेर जान सक्छन् भने होइन, दूत बनेर जान सक्छन् भने रवि लामिछानेलाई नेपालको दूत बनेर, मैले राजदूत भनेको छैन, एउटा छोटो कार्यकालको लागि मात्रै, त्यो दूतको लागि मात्रै।
विपिन आचार्य जानुभएको थियो, दीपक बोहरा जानुभएको थियो, उहाँको स्वकीय सचिव जानुभएको थियो, उहाँको पत्नी निकिता पौडेल जानुभएको थियो। अनि भारतका लागि नेपाली कार्यवाहक राजदूत पनि त्यहाँ हुनुहुन्थ्यो,
तपाईँले भारतबाट पनि हेर्न सक्नुहुन्छ, 62-63मा पनि हाम्रो एकजना नाम बिर्सेँ मैले, कश्मीरको मानिरबाट उहाँहरू पनि दूत बनेर आउनुभएको थियो। पछि जयशङ्कर संविधान सभाको बेलामा तपाईँको संविधान जारी हुनुभन्दा अगाडि दूत बनेर आउनुभएको थियो।
एस जयशङ्कर
एस जयशङ्कर अहिले जो परराष्ट्र मन्त्री हुनुहुन्छ, ठुल्ठुला मान्छे दूत बनेर दूत बनेर आएको छ।
त्यति बेला परराष्ट्र सचिव हुनुहुन्थ्यो, विदेश सचिव।
दूत बन्ने कुरा निर्णय गर्नुपर्छ। यो त औपचारिकताको कुरा हो, यो त डिप्लोमेसीको कुरा हो। यो तपाईँको दूत बनाउने कुरा गर्दाखेरि केही फरक पर्दैन थियो। एउटा दूत बनाएर निर्णय गरेको तयारी के हुन्थ्यो भन्दाखेरि सबै कुरा मिलेको हुन्थ्यो। तपाईँले, मैले भनेको होइन यो, हेर्नुहोस्
अनि दूत बनेर त सरकारको तर्फबाट परराष्ट्र मन्त्री शिशिर खनाल जानुभयो त, देख्नु भएन?
होइन, परराष्ट्र मन्त्री तपाईँले फेरि तपाईँलाई भन्दैछु, यो उहाँले मैले बोलेको कुरो होइन, सरकारको प्रवक्ता शिक्षा मन्त्रीज्यूले बोल्नुभएको हो।
रवि लामिछाने फर्किएकै दिन जानुभयो होइन?
यो सरकारसँग सरकारको विषय होइन, त्यो आफ्नो भनेर जानुभयो, तर भारतको प्रधानमन्त्रीले भेट्नुभयो। यो कुरो के हो भन्दाखेरि डिप्लोमेटिक फेलियर हो होइन। तपाईँको के हो भन्दाखेरि चाहिँ 1 to 1 भनेको नेपालको प्रधानमन्त्रीले भारतको प्रधानमन्त्रीसँग डिलिङ गर्ने हो। यही कुरा तपाईँ यदि काङ्ग्रेस एमालेको पालामा हुन्थ्यो भने तपाईँले यसलाई दक्षिणको हस्तक्षेपको रूपमा व्याख्या गर्नुहुन्थ्यो यही कुरालाई होइन। मैले त्यही कुरालाई के हो भन्दाखेरि चाहिँ तर विभिन्न मान्छे विभिन्न ठाउँमा जाँदा हुन्थ्यो, कुरो के हो भने डिप्लोमेसी मिलाउनु पर्थ्यो।
काङ्ग्रेस, एमाले, नेकपाहरूलाई त्यति बेला विश्वास गरेन भारतले, त्यति बेला स्पेस दिएन, अहिले स्पेस दियो। अनि त्यसमा पनि तपाईँ रोइलो गर्नुपर्ने, आपत्ति जनाउनु पर्ने।
आरजु देउवालाई भेटेको होइन, आरजु देउवालाई अहिले जसरी भेटेको छ आरजु, त्यही त भेटे होइन त परराष्ट्र मन्त्री होइन।
उहाँ परराष्ट्र मन्त्रीको हैसियतमा जाँदाखेरि भेटे होइन? अनि अहिले मुलुकको पहिलो दलको सभापति जाँदाखेरि भेट्नु भएको।
मैले तपाईँले जुन हैसियत दिएन भनेर हैसियतको कुरा गर्नुभयो, मैले भन्दैछु तपाईँलाई, पहिलो दलले सभापति जाँदाखेरि के हो भन्दाखेरि चाहिँ नेपाल सरकारले त्यो एउटा सरकारको डिप्लोमेटिक पोजिसन उहाँलाई विशेष क्याबिनेटबाट निर्णय गरेर त्यो पोजिसन एउटा निर्णय गर्दा के जान्थ्यो? मैले त के हो भन्दाखेरि चाहिँ नेपाल देश हामी औपचारिकतादेखि लिएर यो त फर्मालिटिजको कुरा हो नि त, कहिले काहीँ बालेन शाहले उहाँले राष्ट्रपतिलाई गरिदिनु भएन, म त्यो फर्मालिटिसमा जान्न, मलाई त्यो फर्मालिटिस उहाँले मान्नु होला नमान्नु होला आफ्नो अनुसार चलाउनुहोस् आन्तरिक कुरा। तर बाह्य कुरामा तपाईँको यस्तो प्रकारले डिप्लोमेटिक एरर गर्ने हो भने कसरी हुन्छ त? भोलि गएर XYZ अर्को सांसदले होइन, राम हरि श्याम भन्ने कुनै सांसदले गएर फेरि गएर चाहिँ त्यो देशको मन्त्री प्रधानमन्त्रीलाई भेट्यो भने के हुन्छ? हरेकले भेट्न पाउँछ। सरकारको अनुमति लिनु पर्दैन। र सरकारको अनुमति भनेको के हो भन्दाखेरि चाहिँ क्याबिनेटको उहाँको सम्बन्धित देशको प्रधानमन्त्रीलाई भेटिरहेछ भने, यो देशको प्रतिनिधित्व भएर भेटिरहेछ भने दूत भन्ने टाइटल लिएर जानुपर्छ। भगवान् श्रीकृष्णले पनि त्यस्तो टाइटल लिएर जान्थे। यति कुरा त हाम्रो सनातन संस्कृतिमा लेखेको छ।
निर्वाचनपछि शक्तिशाली बन्नुभएको रवि लामिछानेलाई भारतले भेट दियो, स्वागत गर्यो।
हो, म त त्यही त भन्छु, मैले त्यसको विरोध गरेको होइन। मैले के मात्रै
भाजपा अध्यक्ष नितिन नवीनदेखि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि राजनाथ सिंह होइन, भारतका रक्षा मन्त्री, सुरक्षा सल्लाहकार अजित डोभल सबैसँग भेटवार्ता गर्नुभयो।
मैले तपाईँलाई भन्दैछु के हो भन्दाखेरि चाहिँ त्यही कुरा, अनि त्यही कुरा दूत बनेर गएको भए के जान्थ्यो? त्यही कुरा दूत बनेर गएको भए के हुन्थ्यो? एउटा निर्णय गरिदिएको भए के हुन्थ्यो क्याबिनेटमा? 2 मिनटको निर्णय हो, एउटा कागज के जान्थ्यो? कतिपय कुराहरू मिल्थ्यो नि त। तपाईँले भने जस्तो जन्मदर्ता प्रमाणपत्र किन लिनु पर्यो? बच्चा जन्मिसकेको छ त, किन लिनु पर्यो भन्दाखेरि राज्यको लागि लिनु पर्यो। आधिकारिक कागज किन बनाउनुहोस् तपाईँ? तपाईँ यो राज्य सञ्चालनको लागि बनाउनुहुन्छ, बच्चा जन्मिन्छ त्यसको लागि।
रवि लामिछानेको भारत भ्रमण त सफल भयो नि त होइन, उच्चस्तरीय भेटवार्ता भयो।
मैले तपाईँलाई भनिहालेँ
भारतीय नेताहरूसँग मात्रै होइन, रवि लामिछानेले भारतका लागि अमेरिकी राजदूत डोनाल्ड ट्रम्पको दूत सर्जियो गोरसँग समेत भेटवार्ता गर्नुभयो।
सफल अब कसरी तपाईँ कसरी तपाईँ फेरि अब त्यहाँ दूत छ नि त होइन, त्यहाँ त दूत छ नि त, डोनाल्ड ट्रम्पको दूत पनि छ, हाम्रो चाहिँ फेरि होइन। मैले तपाईँलाई भनेको के भन्दाखेरि कसरी सफल भयो? चिया उद्योगीहरू आएको एक हप्ता नबितिकन, भारतले नेपालको चिया आयात, उताको आयात यतापट्टि निर्यात, नेपालबाट चिया निर्यातलाई रोक्ने गरी तपाईँको निर्णयहरू गरेको छ। कसरी सफल भयो? सफलताको मापन के हो? सफलताको मापन के हो? नेपालका उद्योगीहरूलाई फाइदा हुनु पर्यो। सफलताको मापन के हो? नेपालको वाणिज्य आपूर्ति यी कुराहरू सहज हुनु पर्यो। सफलताको मापन के हो? सफलताको मापन भनेको भारतीय लगानी नेपालमा भित्रिनु पर्यो। तपाईँ सफलताको मापन के हो? के को आधारमा? भेट दिने आधारमा हुन्छ। एक हप्तापछि,
तपाईँको बुझाइ चाहिँ रवि लामिछानेको भारत भ्रमण निरीह साबित भयो, निरर्थक भयो।
किनभने तपाईँ चिया उद्योग बन्द भयो, यो तपाईँ डाटाले भन्छ। भेटघाट गरेर अब तपाईँ यदि पुरानै तरिकाले जसरी काङ्ग्रेस एमाले माओवादी चले, जसरी प्रचण्ड चले, जसरी ओली चले, जसरी देउवा चले र उनीहरूलाई गरेको सम्मानलाई मैले यो देशको सम्मान मानिदिनु पर्ने जस्तो स्थिति थियो, त्यो स्थितिको आधारमा चल्ने भने सफल भयो हेर्नुहोस्। तर तपाईँ फरक तरिकाले चलाउनुहुन्छ भने सफलताको मापन कति बेला हुन्छ भन्दाखेरि चाहिँ हाम्रा उद्योगीहरूलाई के बेनिफिट भएको भए मापन हुन्थ्यो, हाम्रो देशमा लगानी भित्रेको भए मापन हुन्थ्यो, हाम्रा वाणिज्य आपूर्तिको जुन विभिन्न अवरोध छन् त्यो आपूर्तिको अवरोध केही सहज भएको भए त्यसमा कुरा हुन्थ्यो।
तपाईँलाई चाहिँ जेमा पनि विरोध गर्नुपर्छ होइन, आलोचना गर्नुपर्छ होइन।
विरोध होइन, यो कुरालाई के भन्छ, समालोचना, आलोचना भन्दा पनि यो खोट भन्दा पनि यो के भने
कसरी रवि लामिछानेमा खोट देखाउने, तपाईँ उत्खनन गर्ने कसरी, त्यतातिर उद्धत हुनुहुन्छ तपाईँ।
तपाईँको चस्मा कसरी हेर्नुहुन्छ भन्ने कुरा हो। मैले के हो भन्दाखेरि यो देशका उद्योगीहरूलाई हित गर्ने गरी उहाँको भारत भ्रमण भएको भए राम्रो हुन्थ्यो भनेर भन्दाखेरि तपाईँ त्यसलाई विरोध देख्नुहुन्छ भने तपाईँको प्रश्न भक्तिभावपूर्ण तरिकाले आएको छ। म त देशका उद्योगीलाई मलाई फाइदा हुनुपर्छ भनेको छु।
तर दोषी चस्मा तपाईँले लगाइरहनु भएको छ, जे कुरामा पनि दोष लगाउने
मैले कसरी, मैले त उद्योगीलाई फाइदा हुनुपर्छ भन्ने कुरा मैले गलत बोलेँ? उद्योगीलाई फाइदा हुनुपर्छ भन्ने कुरा भन्दैछु त।
गर्दै हुनुहुन्छ त, G2G हुन्छ, सरकार टु सरकार हुन्छ।
एक हप्ता मात्रै भएको थियो, एक हप्ता मात्रै भएको थियो। नेपालमा तपाईँको 40-50वटा कतिवटा मैले बिर्सेँ अङ्कमा, थुप्रै चिया उद्योगहरू बन्द भएर तपाईँको दसौँ हजारको सङ्ख्यामा मजदुरहरू तपाईँको आज बेरोजगार हुन पुगेको छ, एउटा सानो कारणको कारणले गर्दाखेरि। त्यति समस्या समाधान गरिदिएको भए आज जुट मिलको समस्या छ, आज अन्य कुराहरूको त्यस्तै समस्या छ, एउटा काहीँ लगानी आउने कुराहरू भइदिएको भए केही कुराहरू तपाईँ त्यही कुराहरू के हो भन्दाखेरि त सरल ढङ्गले जानु पर्थ्यो नि त।
त्यसो भए तपाईँको बुझाइ भने चाहिँ रवि लामिछाने भारतप्रति नतमस्तक हुनुहुन्छ, लोयल हुनुहुन्छ भन्ने हो।
म अहिले केही कुराहरू त्यसमा कुटनीतिक टिप्पणी गर्न चाहन्न। मेरो कुरामा त के हो भन्दाखेरि चाहिँ अबको सरकारको कुनै पनि कुराहरू या अबको राज्य सत्ताका कुनै पनि कुराहरू या अबको राजनीतिक व्यक्तिका कुनै पनि कुराहरूको जुन परिणाम हुन्छ, रिजल्ट हुन्छ, या त्यसलाई सफल र असफलताको जब मापन गरिन्छ त्यो तथ्यको आधारमा हुनु पर्यो,
तपाईँले उहाँहरूलाई गम्भीर आरोप लगाउनु भएको थियो नि यसअघि, रवि लामिछाने, डाक्टर स्वर्णिम वाग्ले, शिशिर खनाल भएको बैठकमा म पनि सहभागी थिएँ भन्दै नेपाललाई भारतको एउटा प्रान्त बनाउन पनि तयार हुनुहुन्छ, त्यस्तो खालको प्रस्ताव गर्नुभयो भनेर तपाईँले बोल्नु भएको थियो, तर प्रमाणित गर्न सक्नु भएन।
होइन? त्यो बैठक मैले कहाँ उहाँले तपाईँले भन्नुभएको स्वर्णिम वाग्ले उहाँले आफै मनोडक्टिन भनेर भिडियोमा बोल्नु भएको छ। जस्तो म डक्टरहरूको भाषामा तपाईँलाई के भन्छ भने इक्टेरस भन्छ, तर त्यसलाई आम भाषामा, चलन चल्तीको भाषामा जन्डिस भन्छ। अब उहाँले के भन्दा इक्टिरस भन्ने बोलिराख्नु भएको थियो, मैले उहाँले जन्डिस भयो भनिराख्नु भएको छ भन्ने कुरा मैले बोल्थेँ। त्यो भिडियो त तपाईँले आफै उहाँले आफ्नै मुखबाट बोलेको भिडियो छ त, मलाई किन प्रश्न गर्नु पर्यो? उहाँको भिडियो छ त, त्यो भिडियोको आधारमा तपाईँले आफै जजमेन्ट गर्दा भइहाल्यो नि। मैले कुनै कुरा चाहिँ उहाँले बोल्दै नबोलेको पब्लिकली उहाँ बोलिराख्नु भएको छ, त्यो पब्लिकली बोलेको कुरालाई उहाँले जस्टिफाई गर्नुपर्ने कुरा हो।
तर भारतको एउटा प्रान्त बनाउन तयार हुनुभयो भन्ने कुरा त स्वाभाविक होइन रहेछ नि त।
उहाँले बोलेको पब्लिकली भिडियो त देख्नु भएको छ। मैले भुटान मोडलको भनेर भनेको थिएँ, भुटान मोडल भनेर भनेर भनेको छु। मोनरो डक्ट्रिन भनेर जसरी आइरहेको छ, उहाँले जो बोल्नुभयो त्यो कुराको आधारमा उहाँले बोलेको कुरालाई मैले के हो भन्दाखेरि आम जनताले बुझ्ने भाषामा मैले बुझाइदिएको मात्र हो। उहाँले बुझ्नु भिडियो छ तपाईँको, भिडियो हेर्नु भएन मोनरो डक्ट्रिनको?
तपाईँ साक्षी हुनुहुन्थ्यो,
त्यो घटनाभन्दा अगाडि तपाईँको त्यो हुनुभन्दा अगाडि 3 महिना अगाडि
तपाईँले त म प्रमाणित गरिदिन सक्छु भन्नुभएको थियो क्या, प्रस्तावै गर्नुभएको थियो, गोप्य बैठकमा भन्नुभएको थियो।
अनि मैले प्रमाणित, तपाईँलाई प्रमाणित गरेको छु। होइन, लिफ्टबाट झरेको बेलामा मसँग भन्नुभएको भनेर भनेको छु मैले।
त्यो त अर्थहीन रहेछ नि होइन?
कसरी अर्थहीन भयो? मैले अर्थहीन भन्ने छैन, मैले तपाईँलाई भनिरहेको छु के हो भन्दाखेरि चाहिँ उहाँले आफै मोनोडक्ट्रिन बोलेर बोलेको कुरा स्वयं त्यो कार्यक्रममा बोल्नु भएको छ, त्यो कार्यक्रममा बोलेको भिडियो छ। त्यो भिडियोले के गर्छ भन्दाखेरि त यो कुराहरूलाई स्वतः प्रमाणित गर्छ र आगामी दिनमा थप कुराहरू हुँदै जान्छ। यसमा तपाईँहरू हेर्दै जानुहोस् होइन, यो भविष्यले बताउने कुरा हो र मैले मेरो कुराबाट म पछाडि भएको छैन।
उहाँहरूलाई कसरी खुइल्याउने, कहाँनिरबाट चाहिँ तल झार्ने भन्ने कुरामा तपाईँ दत्त चित्त भएर लाग्नुहुन्छ, तर उहाँहरू आफ्नो रफ्तारमा अघि बढिरहनु भएको छ।
मैले कहाँ हुन्छ, मैले तपाईँको बालेन शाह यो देशमा बालेन प्रधानमन्त्री जनताको चाहना अनुसार बालेन प्रधानमन्त्री हुनुपर्छ 5 वर्षको लागि भन्दाखेरि त्यो कसरी उहाँहरूलाई खुल्याएको भयो, कसरी उहाँहरूको विरोधी भयो? मिलेर जानुपर्छ भन्ने कुरा हो त्यो, होइन? पार्टी सभापति रवि लामिछानेलाई पार्टी सभापति, त्यही त भन्दैछु।
अनि रासोपाका सांसदहरूकै प्रस्तावमा प्रधानमन्त्री हुनुभयो होइन र?
अब महाधिवेशनले, म भन्दैछु त त्यही कुरा 5 वर्षको लागि भनेर पार्टीको महाधिवेशन सर्वोच्च निकायले, ताकि भोलि केन्द्रीय समितिले पनि नउल्टाओस्, भोलि संसदीय दलले पनि नउल्टाओस्, त्यसको लागि पार्टीको महाधिवेशनबाट त्यो निर्णय गर्नु पर्यो, नीतिगत निर्णय गर्नु परेन।
रवि लामिछानेकै प्रस्तावमा प्रधानमन्त्री हुनुभयो होइन र?
यो देशलाई 5 वर्षको कार्यदिशा दिने हो कि होइन यो महाधिवेशनले?
बालेन्द्र शाह राष्ट्रिय स्वतन्त्र पार्टीको अभिमुखीकरण तथा प्रशिक्षण कार्यक्रममा नजाँदा पनि, केन्द्रीय समिति बैठकमा नजाँदा पनि, सचिवालय बैठकमा नजाँदा पनि, संसद बैठकमा नजाँदा पनि, संसद बैठकमा गएर विवादित अभिव्यक्ति दिँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले ओन गरेर बालेन्द्र शाहको बचाउ गरिरहेछ।
त्यही ओनरसिप नै मैले के भनिरहेको छु भन्दाखेरि चाहिँ त्यो ओनरसिपलाई बृहत बनाऊ, महाधिवेशन प्रतिनिधिको हलबाट सर्वसम्मत रूपमा 5 वर्ष प्रधानमन्त्री बनाऊ, त्यही त कुरा गर्नु पर्यो। त्यही कुरा चाहिँ गर्नु पर्यो क्या, महाधिवेशनबाट लिखित गर्नु पर्यो। 5 वर्षको कार्यदिशा दिने हो नि त। महाधिवेशन भनेको त को महामन्त्री बन्छ, को सभापति बन्छ, को उपसभापति बन्छ भन्ने कुरा मात्र होइन। त्यो कुराले त जनतालाई फरक पर्दैन, ए आओस् कि बी आओस् कि सी आओस् त्यसले फरक पार्दैन। फरक केले पार्छ भन्दाखेरि निर्णयले फरक पार्छ। फरक केले पार्छ भन्दाखेरि कस्तो विचार पारित भयो भने कुरा फरक पार्छ, कस्तो दृष्टि पारित भयो भने कुराले फरक पार्छ, कस्तो दिशा पारित भयो भने कुरा फरक पार्छ। र के निर्णय चाहिँ पारित होस् भन्दाखेरि चाहिँ स्थिरताको लागि र जनताको म्यान्डेटको रेकग्निसनको लागि तपाईँको बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउने भन्ने कुरा होस्। र त्यो हिसाबले भयो भने तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ सबैजना राम्रो भयो, कन्फिडेन्स बढ्यो, सेयर बजारको कन्फिडेन्स बढ्यो, व्यवसायको कन्फिडेन्स बढ्यो, देशमा स्थिरता आउने भयो भनेर तपाईँ हामी सबै आम जनताको कन्फिडेन्स बढ्यो। यो निर्णय गर्दैलाई के समस्या भयो? मैले कुनै नयाँ कुरा मागेको छैन त, उहाँहरूले गरेकै कुरा हो, संसदीय दलले गरेको कुरा हो, केन्द्रीय समितिले गरेको कुरा हो। अब त्योभन्दा माथिल्लो निकाय पार्टीको महाधिवेशनबाट त्यो निर्णय गरिदिनु पर्यो भन्ने कुरा हो।
पार्टीको विधानमा चाहिँ के छ त? तपाईँले पनि सहभागी भएर लेख्नुभएको विधान हो।
पार्टीको विधान के छ भन्दाखेरि होइन, पार्टीको विधान त्यसपछि पटक पटक परिवर्तन भएको छ। पार्टीको विधान पटक पटक परिवर्तन भइसकेपछि हिजो मात्रै जुन विधानको कुरा आएको छ, त्यो विधानको कुरामा विभिन्न पदाधिकारीहरू मनोनित गर्ने कुरा आएको छ अहिलेसम्म। र त्यो विभिन्न पदाधिकारीहरू मनोनित गर्ने जुन कुरा आएको छ त्यो नेपालको संविधानको धारा 269 को उपधारा 4 विरुद्ध छ। हेर्नुहोस्, पार्टी पदाधिकारीहरूलाई मनोनित गर्न पाइँदैन, यो एकदम स्पष्ट छ यो कुरा। यो पहिला पनि मैले तपाईँको के हो भन्दाखेरि पहिलो विधानमा पनि पार्टी पदाधिकारी मनोनित हुनुपर्छ, मनोनित गर्न पाउनुपर्छ भनेर मैले चाहिँ त्यो विधानलाई चाहिँ पार्टी सभापतिको इच्छा बमोजिम मैले त्यो विधान निर्वाचन आयोगमा पेश गर्दाखेरि निर्वाचन आयोगले लिखित दिएको थियो, पार्टी पदाधिकारी मनोनित गर्न पाइँदैन स्पष्ट रूपमा। त्यही भएर यो धारा चाहिँ हामीले पारित गरेनौँ, यो धारा चाहिँ निर्वाचित हुनुपर्छ भनेर निर्वाचन आयोगले स्वतः संशोधन गरेर पठाएको थियो। र दोस्रोचोटि पनि प्रयास गर्दाखेरि नभइसकेपछि तपाईँ के भन्दाखेरि निर्वाचित हुनुपर्छ भनेर हामीले लेखेका थियौँ। अहिले उहाँहरूले फेरि मनोनित हुनुपर्छ, मनोनित गर्न पाइन्छ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। काङ्ग्रेस र एमालेको इक्जाम्पल दिनुहुन्छ जहाँ कोषाध्यक्ष मनोनित हुन्छन्, तर काङ्ग्रेस र एमाले पनि के भन्दा संविधान विपरीत क्रियाकलाप गरेका थिए र उनीहरूले गरेको गलत कुरालाई फेरि के भन्दा नजिरको रूपमा हेर्न पाइँदैन।
काङ्ग्रेस, एमाले, नेकपाहरू होइन?
तपाईँको सबैले तपाईँको के अरे गलत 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 संविधान विपरीत 259
विगतमा माओवादी सबैले मनोनित गरेका हुन् त, त्यता संविधानले ब्रेक लगाएको थियो, निर्वाचन आयोगले नगर भनेको थियो।
संविधानको धारा 269 हो। निर्वाचन आयोगले प्रत्येक पार्टीलाई लेखेर पठाएको छ। तपाईँ निर्वाचन आयोगको आयुक्तलाई सोध्न सक्नुहुन्छ, प्रत्येक पार्टीले लेखेर पठाएको छ। मैले तपाईँको गएर निर्वाचन आयुक्तसँग पटक पटक बसेर यो विषयमा कुरा गरेको छु र प्रत्येक पार्टीलाई यो विषयमा चाहिँ यसो गर्न पाइँदैन भनेर उसले नोट अफ डिसेन्ट लिएर पठाएको छ।
भनेपछि बालेन्द्र शाह हलबाटै वरिष्ठ नेता निर्वाचित भएर आउनुपर्छ,
अब्जेक्सन निर्वाचित भएर आउनुपर्छ, त्यसमा निर्विरोध हुन सक्छ, निर्विरोध गराउन सक्नुहुन्छ उहाँहरूले, तर मनोनित भन्ने कुरा गराउन पाइँदैन।
मनोनित गर्ने प्रावधान छैन।
यदि पदाधिकारी हो भने त्यो मनोनित गर्न पाइँदैन। नेपालको संविधानको धारा 269 को उपधारा 4 ले यो कुरालाई निषेध गरेको छ र यसरी नै अगाडि बढ्नुभयो भने भोलि महाधिवेशन विरुद्ध तपाईँको अदालतमा पर्छ र अदालतले यदि सही फैसला गर्यो भने महाधिवेशनको वैधतामाथि प्रश्न गर्छ,
त्यसो महाधिवेशनको हलबाटै टुङ्गिनु पर्यो।
महाधिवेशनको हलबाट टुङ्गिनुपर्छ। यो मैले के भने तपाईँ निर्विरोध हुन सक्नुभयो, सहमति गर्न सक्नुभयो, सहमति गर्नुहोस्, त्यसमा समस्या भएन। तर के हो भन्दाखेरि मनोनित भन्ने कुरा चाहिँ संविधानले नदिएको कुरा त्यो हुँदैन। पार्टीको महामन्त्री निर्वाचित हुनु पर्यो, पार्टीको उपसभापति निर्वाचित हुनु पर्यो, पार्टीको सभापति निर्वाचित हुनु पर्यो, सहमहामन्त्री, कोषाध्यक्ष, प्रवक्ता, सहप्रवक्ता जति पनि पदाधिकारी छन्, पार्टी जसले चलाउँछ त्यो पार्टीको महाधिवेशनको हलबाट निर्वाचित हुनु पर्यो। एकल उम्मेदवारी परेर निर्विरोध गराउन सक्नुभयो, तर त्यो निर्वाचित चाहिँ हुनु पर्यो। मनोनित गर्ने हो भने नेपालको संविधानको धारा 269 को उपधारा 4 लाई ठाडो उल्लङ्घन गर्छ।
रासोपामा तपाईँले धेरै पसिना बगाउनु भयो, मेहनत गर्नुभयो, पार्टी स्थापना गर्नुभयो, होइन, विभिन्न जिम्मेवारीमा रहेर काम गर्नुभयो।
हो
मैले आज पनि हेरेको थिएँ, तपाईँले आफ्नो सामाजिक सञ्जाल फेसबुकको प्रोफाइलमै अहिलेसम्म पनि घन्टी बजाइरहेको हाल्नु भएको रहेछ।
हो हो,
राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँलाई चाहिँ निम्तो पठाएको छैन प्रथम ऐतिहासिक महाधिवेशनमा?
मलाई छैन, मलाई छैन,
दुःख लाग्यो होला होइन?
होइन
त्यतिसम्म उपेक्षित पात्र बन्नुभयो डाक्टर मुकुल ढकाल।
होइन, ठिक छ। रमाइलो। मलाई तपाईँको के हो भन्दाखेरि चाहिँ मलाई त्यसमा व्यक्तिको विशेषमा म त्यो कुरामा हेर्दिनँ। म किन राजनीति गर्न आएको हो र राजनीति गर्न आइसकेपछि नीति विचार दृष्टिको कुराहरू महत्त्वपूर्ण हुन्छ मेरो लागि। र मेरो लागि अहिले महत्त्वपूर्ण विषय के हो भन्दाखेरि चाहिँ आजको दिनसम्म उहाँहरूले के हो भन्दाखेरि चाहिँ मैले नै दिएको नीति विचार अनुसार उहाँहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउने त्यो निर्णय गर्नुभयो। र अब मेरो चाहना के छ भन्दाखेरि चाहिँ बालेन शाहलाई 5 वर्ष प्रधानमन्त्री बनाउने गरी उहाँहरूले महाधिवेशनको हलले निर्णय गर्नुपर्छ।
तपाईँ बोलेको कारणले, हचुवामा अभिव्यक्ति दिएको कारणले
संविधान संशोधन अब त्यही हचुवाको अभिव्यक्ति पालना गर्नु पर्यो, पछि
अनि हावादारी टिप्पणी गरेको कारणले यति पिछडिनु पर्यो।
त्यही हावादारी टिप्पणीलाई पालना गर्नु पर्यो। तपाईँ मलाई पहिलो कुरा के बुझ्नु पर्यो भन्दाखेरि मलाई कारबाही भनेको टेप लगाएको कारणले, नबोलेको कारणले गरे, बोलेको कारणले होइन। त्यसलाई लोकतान्त्रिक विद्रोह भन्छ। तपाईँ लोकतान्त्रिक विद्रोह गरेको मान्छेलाई तपाईँले कारवाही गरिसकेपछि आज तपाईँले गरेका कतिपय कुराहरू जुन जुन बाधे बाधे तत्त्व सुन्नुहोस्, बाधे बाधे तत्त्व जायते होइन भन्छ, जुन भन्छ तपाईँको के हो भन्दाखेरि चाहिँ वाद विवाद हुनुपर्छ।
तपाईँले आफ्नो पदीय आचरण बिर्सिनु भयो।
समुद्र मन्थनमा तपाईँको के छ भन्दाखेरि चाहिँ यी देवता र राक्षस हुँदाखेरि यो समुद्र मन्थनको सभ्यता, सनातन सभ्यता सिकाएको देश हो हाम्रो। हाम्रो भागवत गीताले हामीलाई के सिकाउँछ भन्दाखेरि स्वयं श्रीकृष्णले म भगवान हो भनेर विराट स्वरूप देखाइसकेपछि पनि अर्जुनले के गर्छन् भन्दाखेरि त्यहाँनिर प्रश्न गर्छन्, के हो यो त म मान्दिनँ, यस्तो कसरी हुन्छ भनेर प्रश्न गर्छन्। तर तपाईँले कस्तो खालको बनाउनु भयो भने प्रश्न गर्न नपाउने, प्रश्न गर्ने बित्तिकै निकालिदिने, यो भनेको हाम्रो भागवत गीता अनुसार पनि मिल्दैन, हाम्रो सनातन सभ्यताको समुद्र मन्थनको कुरा अनुसार पनि मिल्दैन। हामीलाई जुन संस्कृति छ,
तपाईँ त सङ्गठन चलाउने नेतृत्व गरेको, महामन्त्री पदमा बनेको, पार्टीको आधिकारिक धारणा बाहिर ल्याउने प्रवक्ता पद लिएको,
तर प्रश्न गर्न पाउनुपर्छ। हेर्नुहोस्, प्रश्न गर्न नपाउने बित्तिकै, प्रश्न गर्न बित्तिकै मैले त नबोलेको कारणले गर्दाखेरि मलाई निकालेको क्या, तपाईँले बुझ्नु पर्यो। त्यो लोकतान्त्रिक विद्रोह थियो। तपाईँले लोकतान्त्रिक विद्रोहलाई दमन गरेको कारणले गर्दाखेरि आज तपाईँले कस्ता सांसद पाउनुभयो भने ढ्याप ढ्यापे सांसद पाउनुभयो। ढ्याप ढ्यापे सांसद पाउनु, संसदमा ढ्याप ढ्याप गर्ने हो भने संसदको तलब कति किन त्यति धेरै दिने? ढ्याप ढ्यापे सांसदको तपाईँको तलब घटाउनु पर्यो। ढ्याप ढ्यापे गर्ने मात्रै काम छ त। यदि गम्भीर किसिमको छलफल गर्ने, नीति नियम ऐन कानुन सबैतिर चाहिँ कहाँ कसो भइरहेछ भन्ने प्रकारको छलफल गर्ने हो भने तपाईँको बल्ल के हुन्छ? यो तपाईँलाई म सिधा सिधा दिन्छु, सिधा सिधा तपाईँलाई भन्छु, सुन्नुहोस्, राजनीतिको सुन्नुहोस्
ऐतिहासिक जित निकालेर त्यत्रो सङ्ख्यामा सांसदहरू हुनुहुन्छ, अझै पनि उहाँहरूलाई तपाईँले राजनीति सिकाइरहनु भएको छ।
ल, तपाईँको के हो भन्दाखेरि सबै सिम्पल अहिले गएर गुगलमा जानुहोस्, च्याट जिपिटीमा जानुहोस्, जेमिनाईमा जानुहोस्, बाइडुमा जानुहोस्, अग्रम बग्रम जता जता बिङ्गो सिङ्गो जता जानुहुन्छ त्यहाँ गएर तपाईँलाई म
उहाँहरू त गुगलबाट पार्टी चलाउने, च्याट जिपिटीबाट पार्टी चलाउने व्यक्ति होइन नि त, भूगोलबाट पार्टी चलाउने व्यक्ति हो।
होइन ठिक छ, तपाईँलाई मैले जहाँ जहाँ भने संसारको जुनसुकै किताबमा जानुहोस्, राजनीतिको सामान्य परिभाषा खोज्नुहोस्, समाजवाद, पुँजीवाद, साम्यवाद लगायतका कुराहरू आउँछन् र ती सबै वादहरूको तपाईँ परिभाषा खोज्नुहोस्, दुईवटा कुरा आउँछ, एउटा भनेको प्रोडक्सन उत्पादन र अर्को भनेको वितरण। तपाईँलाई म जेठ 13 गतेको प्रतिनिधि सभाको बैठक, अहिलेको प्रतिनिधि सभाको जेठ 13 गतेको बैठक भन्दैछु। जेठ 15 गते तपाईँको के हो भन्दाखेरि यो देशमा बजेट आयो। जेठ 13 गतेको बैठकमा तपाईँले हेर्नुभयो भने कसैले पनि प्रोडक्सनको कुरा गरेको छैन, अर्थात् उत्पादनको कुरा गरेको छैन। सबैको माग वितरण मात्रै छ। भनेपछि राजनीतिको आधा काम त उत्पादन हो, आधा काम त वितरण हो। कुनै एउटा नीतिगत बहस तपाईँको कार्यक्रममा आएर होस्, तपाईँको पनि तपाईँ धेरैजना सांसद बनाउनु भयो, कसैले पनि देशको उत्पादन बढाउने कसरी भन्ने कुरा बहस गरेको छ? सबैले बाँड्ने कुरा मात्रै गरेको छ, वितरणको कुरा मात्रै गरेको छ। राजनीतिक बहस हुनु पर्यो नि त।
डाक्टर स्वर्णिम वाग्लेले स्वर्णिम बजेट ल्याइसक्नुभयो, मुलुकलाई स्वर्णिम युगमा लैजाने प्रस्ताव ल्याइसक्नुभयो।
उहाँले त्यो त अब एक वर्षपछि हामीले हेर्नुपर्छ। 7% आर्थिक वृद्धि दरको कुरा छ होइन। तपाईँको अहिले त्यो सबै कुरा भन्दा म तपाईँलाई सामान्य कुरा भन्छु। अहिले तपाईँको के हो भन्दाखेरि आम युवा जो विदेशबाट फर्किँदैछन् या जो विदेश जान नचाहकन यहीँ बस्न चाहन्छन्, ती आम युवा कोही नेपालीलाई यो बजेटले होइन, यो बजेटमा है यहाँ हिसाब गर्नुहोस्, 80 खर्ब रुपियाँ नेपालको ब्याङ्कमा थुपारिएको छ। ब्याङ्कहरू ऋण नपाएर अर्काको ऋणी खोसिरहेको छ। 80 खर्ब रुपियाँ थुप्रिएको छ। त्यो 80 खर्ब रुपियाँमा ब्याङ्कले चाहिँ ऋण लिन आऊ, ऋण लिन आऊ, ऋण लिन आऊ भनिरहेको छ। तर कुनै युवालाई अब चाहिँ बालेनको सरकार आयो, अब अर्थमन्त्रीले स्वर्णिम बजेट ल्याउनु भयो, अब म चाहिँ ऋण लिएर चाहिँ म व्यापार व्यवसाय गर्छु भन्ने त्यो कन्फिडेन्स, त्यो विश्वास आएको छ। त्यो विश्वास यो जनताले मूल्याङ्कन गर्ने कुरा हो, जनताले मूल्याङ्कन गर्ने कुरा हो, जनताले मूल्याङ्कन।
उहाँहरू एक्सन ओरिएन्टेड हुनुहुन्छ अहिले, जसरी पनि काम गराउने। मन्त्रीले भन्नुभयो खुट्टा भाँचेर भए पनि काम लगाउने ठेकदारलाई।
पहिलो कुरा, एउटा कुरा तपाईँले बुझ्नुहोस्, देश
अनि अर्को कुरा हेर्नुहोस्, प्रधानमन्त्री कार्यालयमा अख्तियारका टोलीलाई अख्तियार प्रमुख सहित व्यक्तिहरूलाई 9 घन्टा राखेर भए पनि निर्णय लिन बाध्य पारियो।
होइन, देश तपाईँलाई म एकदम होइन, यसमा एकदम कुरा क्लियर हुनुहोस्। देश
एक्सन ओरिएन्टेड उहाँहरू जसरी पनि परिणाम निकाल्ने।
त्यही त म तपाईँलाई भन्दैछु, तर देश त्यति बेला बन्छ जति बेला तपाईँको के हो भन्दाखेरि आम युवाहरूले म यो देशमा व्यापार गर्छु, म यो देशमा उद्योग खोल्छु भनेर जब उनीहरूले चाहिँ केही कुराहरू अगाडि बढाउँछन्, ब्याङ्कमा गएर ऋण लिन्छन्, आफ्नो धितो राखेर त्यसपछि ब्याङ्कको ऋणलाई पनि तिर्न सक्छन्। जब तपाईँ ब्याङ्क त्यो कुरा गर्नुहुन्छ त्यसपछि चल्छ, बुझ्नुभयो नि। यो देशमा तपाईँको के हो भने 21 खर्बको बजेट आयो, तर म तपाईँलाई भन्छु 21 खर्बको 4 गुणा 80 खर्ब रुपियाँ नेपालको ब्याङ्कमा थुप्रिएर बसेको छ, प्रयोग गर, प्रयोग गर भनेर। नेपाली पैसा त्यहाँ छ। आम युवाहरू तपाईँ जस्तो म जस्तो मान्छेहरू कहिलेकाहीँ के हो भन्दाखेरि चाहिँ या चाहिँ हामीले जो आम युवाको रहे त्यो युवाहरू के छ भन्दाखेरि चाहिँ उनीहरूले म लगानी गरेर म केही गर्न चाहन्छु भन्ने तीव्र चाहना छ। ब्याङ्कले पनि पैसा दिन्छ भने उहाँहरू लगानी गर्न पनि तयार हुनुहुन्छ, तर त्यो विश्वास भइरहेको छैन। त्यो मान्छेलाई पनि लगानी गर्नको लागि आह्वान गरेको छैन। जसले पहिले लगानी गरिरहेछ थप लगानी गर भनेर भन्ने कुरा भइरहेको छैन। त्यसपछि जो बाहिरबाट लगानी गरेका, अलरेडी लगानी गरेका, पहिले लगानी गरेका विदेशी लगानी गर्छन्, तिनीहरूलाई थप लगानी गर भन्ने कुरा आएको छैन। आएको के छ भन्दाखेरि एफडिआईको कुरा ल्याउने भनेको छ। यो पहिला लगानी गर्ने भित्र डोमेस्टिक लगानी गर्ने कुरा आउनु पर्ला नि त। पहिला डोमेस्टिक लगानीको कुरा नआइकन वैदेशिक लगानी ल्याउने कुरा गरिसकेपछि त तपाईँ सिधै चौथो स्टेपमा जान खोज्दै हुनुहुन्छ। तपाईँको काम हुन्छ।
सुशासनमा उहाँहरूले चालेको कदम स्वागतयोग्य छ होइन? जस्तो अहिले मैले दृष्टान्त नै दिएँ, जसरी भए निर्णय गराउने।
ठिक छ, ठिक छ, ठिक छ।
चुनाव अगाडि प्रधानमन्त्रीले भाषण गर्नुभएको थियो नि,
त्यसरी नै मैले भन्दैछु त तपाईँलाई, त्यसरी नै म भन्दैछु तपाईँलाई के हो भन्दाखेरि चाहिँ जसरी चाहिँ
बाँधेर हुन्छ, हानेर हुन्छ या के गरेर हुन्छ परिणाम निकाल्ने, त्यो दिशामा उद्धत हुनुहुन्छ।
परिणाम निकाल्नु पर्यो। हो
जस्तो सचिव बोलेकै भरमा, प्रधानमन्त्रीलाई एउटा मेसेज लेखेकै भरमा सरकारको सचिवलाई बोलाएर केरकार गरियो, प्रहरी हिरासतसम्म पुर्याइयो, अख्तियारलाई निर्णय लिन बाध्य पारियो, अनि ठेकदारको खुट्टा भाँच्ने भनियो।
हो हो।
यो सबै ठिक छ होइन?
अहिले म यसमा केही पनि टिप्पणी गर्न चाहन्न, किन म के हो भन्दाखेरि उहाँहरूले यस्तो यस्तो काम गरेर परिणाम दिन्छु भन्नुभएको छ, परिणाम आएको छैन। त्यस कारणले परिणाम यदि आयो भने ठिकै रहेछ, राम्रै रहेछ, मैले बुझेका कुरा। किन यो तपाईँले जे जे कुराहरू भन्नुभयो यो विश्वको कुनै पनि राजनीतिक अभ्यास अनुसार मेल खाँदैन, यो विश्वको कुनै सिद्धान्त अनुसार मेल खाँदैन, नेपालको पनि इतिहास अनुसार मेल खाँदैन, यो काहीँ कतै नभएको कुरा यहाँ भइरहेको छ। त्यस कारणले गर्दाखेरि के हो भन्दाखेरि चाहिँ अब यसलाई अहिले राम्रो नराम्रो भनेर टिप्पणी गर्न सक्दैन, परिणाम आउनु पर्यो।
पासपोर्ट छपाईमै पनि जबरजस्ती निर्णय लिन बाध्य पारियो उहाँलाई।
त्यो त परिणाम आयो भने ठिक छ, राम्रो गर्नु भएको रहेछ। परिणाम आएन भने तपाईँले भन्न मिलेन। त्यो कारणले म अहिले यसलाई नराम्रो पनि भन्दिनँ, म राम्रो पनि भन्दिनँ। मलाई के भने म परिणामको इन्तजारमा छु, मलाई परिणाम चाहियो म एउटा जनताको रूपमा।
हाई प्रोफाइल नेताहरूलाई पनि झ्याम झ्यामसँगले कारवाही गरिरहनु भएको छ, उहाँहरूले एक्सन लिइरहनु भएको छ, पक्राउ पूर्जी जारी गरिरहनु भएको छ।
हेर्नुहोस्, कारवाही गर्नुहोस्। मैले म तपाईँलाई फेरि फेरि भनेको यो कुरा नै अहिले के हो भन्दाखेरि चाहिँ कारवाही गर्नुहोस्, जे गर्नुहोस् हेर्नुहोस्, तर कुरो के हो भन्दाखेरि चाहिँ यो देशमा उद्योग धन्दा खुल्ने गरी अगाडि बढ्नु पर्यो, यो देशमा युवाले व्यवसाय गर्नु पर्यो, ब्याङ्कमा थुप्रेको 80 खर्ब परिचालन गर्ने रणनीति ल्याउनु पर्यो होइन। यहाँका भएका खानी, यहाँका भएका रिसोर्सेसहरू जति पनि छ ती कुराहरू प्रयोगमा ल्याउनु पर्यो। यहाँ भएका उद्योग, चिया उद्योग बन्द हुने स्थितिमा आइरहेछ। चिया उद्योग बन्द भएका कुरा उद्योगीहरूले विभिन्न मन्त्रीहरूसँग भेटघाट गर्न चाहनामा भेटघाट भइरहेको छैन अरे, होइन, उहाँहरूको समस्या छ, होइन। यी सबै समस्याहरू के हो भन्दाखेरि चाहिँ त्यो समस्याहरू समाधान होस् र युवाले यो देशमा आफै उद्यम गर्ने वातावरण बन्नु पर्यो। उद्यम गर्ने एउटा जुन विश्वास हुन्छ त्यो विश्वास आउनु पर्यो। अहिले भइ के रहेछ भन्दाखेरि चाहिँ यहाँ जसले पैसा यहाँनिरबाट जुन मार्केटमा पैसा थियो त्यो पैसा तपाईँको पलायन भइरहेको छ। बालेन शाह आउनुभन्दा अगाडि सेयर मार्केटको टोटल पुँजी 50 खर्ब समथिङ रहेछ, अहिले तपाईँको 46 खर्ब समथिङ भएर छ। 4 खर्ब रुपियाँ सेयर बजारबाट पुँजी बाहिर गइसक्यो। भनेपछि अब बढ्नु पर्ला नि त कुराहरू त।
तपाईँको बुझाइमा चाहिँ बालेन्द्र शाह र रवि लामिछानेको हकमा 64 सालको प्रचण्ड जस्तै हुनुहुन्छ कि 74 पछिको केपी शर्मा ओली जस्तै हुनुहुन्छ कि बालेन शाह पनि भन्ने कुरामा चाहिँ आशंका छ होइन?
तपाईँको यो मेरो कुरा के हो, सिम्पल, पैसो कमाउनु पर्यो देशले। अब बालेन इज बालेन, होइन, अब त्यो बालेन इज बालेन भन्ने कुरा चाहिँ कस्तो हुन्छ त्यो कुरा चाहिँ 2 महिनामा मलाई थाहा छैन। तर कुरो के हो भन्दाखेरि कतिपय कुराहरू उहाँहरूले फर्मालिटिज मान्नु भएन, त्यसमा पनि मलाई मतलब थिएन। तर फेरि बेसिक फर्मालिटिज चाहिँ पुरा गर्नुपर्छ, किनभने राज्य भइसकेपछि यदि राज्यले फर्मालिटी पुरा गरेन भने आम जनताले जन्म दर्ता किन गर्ने? घटना दर्ता छ गृह मन्त्रालयका 6वटा, होइन, विवाह दर्ता किन गर्ने? विवाह भइसक्यो म किन दर्ता गर्ने? मृत्यु भइसक्यो किन दर्ता गर्ने? घटना दर्ताहरू लगायत अन्य थुप्रै कुराहरू छन्, किन गर्ने? किन भन्दाखेरि त्यो आधिकारिकताको लागि, फर्मालिटीको लागि। त्यो राज्यले फर्मालिटी पुरा गरिसकेपछि बल्ल के हुन्छ भन्दाखेरि अरूले पनि फर्मालिटी पुरा गर्ने हो। तिम्रो बेसिक फर्मालिटिज पुरा गर्नलाई काहीँ न काहीँ चुक्नु भएको छ। कम्तीमा के भन्दाखेरि मेरो इच्छा के हो भन्दाखेरि, मेरो अनुरोध, मेरो सुझाव कम्तीमा के हो भन्दाखेरि आम जनताले रवि लामिछाने र बालेन बीच पार्टी सभापति, अर्थात् के हो भने पार्टी सभापति रवि लामिछाने र सम्माननीय प्रधानमन्त्री बालेन शाह बीच हप्ताको एकचोटि बालुवाटार सिंहदरबारमा भेट भइरहेछ। चिया खान मात्रै भए पनि भेट दिनुहोस् क्या, केही फरक परेन, तर भेट भइरहेछ भन्ने समाचार मैले थाहा पाउनु पर्यो। त्यो कन्फिडेन्स बढ्छ, होइन?
भाइब्रेन्ट त जारी छ त। जस्तो तपाईँलाई म एउटा दृष्टान्त दिन चाहन्छु।
वाट्सएपमा कुरा गरेको आधारमा हुँदैन क्या, म भन्दैछु तपाईँको,
अनि अहिले रवि लामिछाने बालेन्द्र शाहहरू बिच जे भइरहेछ राम्रै भइरहेछ होइन र?
होइन? त्यो राम्रो भइरहेछ भन्ने कुराको कन्फिडेन्स, त्यो विश्वास आम जनतालाई दिनु पर्यो। कसरी दिनु पर्यो भन्दाखेरि चाहिँ उहाँहरू बिच निरन्तर भेटघाटको समाचार मैले सुन्नु पर्यो।
उहाँहरूले सरकार सञ्चालन नगरेको भए, काम गर्न नसकेको भए तपाईँहरूले अहिले प्रश्न उठाउनुहुन्थ्यो र?
भेटघाट भइरहेछ अरे सरकार सञ्चालनको कुरो के हो भन्दाखेरि चाहिँ तपाईँको मैले के भनिरहेको छु त्यसमा भने दुइटै तरिकाले गइरहेछ। कतिपय कुरामा राम्रो पनि भइरहेछ, कतिपय कुरामा कन्फिडेन्सको पनि त्यहाँनिरबाट जनतामा, व्यवसायीमा, उद्योगीमा जुन कन्फिडेन्स बिल्डअप हुनुपर्छ त्यो कन्फिडेन्स बिल्डअप भइरहेको छैन। अझै पनि मान्छे के छ भन्दा डाउटमा भइरहेछ। 100 दिन पुग्न लागिसक्यो, अझै पनि डाउटमा हुने कुरा त होइन नि त, गर्ने रहेछ भन्ने कुरा त क्लियर हुनु पऱ्यो नि त। त्यसमा अहिले पनि तपाईँको के भन्दाखेरि दुईजना बिच कतै द्वन्द्व छ कि भन्ने कुरा आउँछ नि त।
जस्तो सुदन गुरुङले फाइल खोल्ने, विगतदेखिको भ्रष्टाचारका फाइलदेखि दरबार हत्याकाण्डदेखि 62-63 पछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरूको अनुसन्धान गर्नेदेखि सम्पत्ति छानबिन गर्ने,
3 महिना छ र अब ठिक छ। अब के हो भन्दाखेरि चाहिँ चुनाव अगाडि चाहिँ गर्ने गर्ने भन्ने कुरा हो कि अब चाहिँ के भन्दाखेरि 100 दिनसम्म गऱ्यौँ गऱ्यौँ गऱ्यौँ, यो भइसक्यो, यो गरिसक्यौँ हुनु पऱ्यो क्या। मेरो कुरा चाहिँ त्यति मात्रै हो। यो गऱ्यौँ गऱ्यौँ सुन्दा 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 के हो भन्दाखेरि चाहिँ कान पाकिसक्यो। हेर्नुहोस्, अब यो के अरे यो गर्ने गर्ने भनेर खोल्ने रे, फाइल खोल्ने, खोल्छौँ, अब खोलि, अब तपाईँको के भने तपाईँ के जसरी बालेन बोल्नुहुन्न नि त्यसरी नै के हो भन्दाखेरि चाहिँ अरूले पनि कसरी पनि नबोल्ने, बोल्ने के भन्दाखेरि चाहिँ अब हामीले फाइल खोलिसक्यौँ, फाइल खोलेर फलानु भइसक्यो होइन, जस्तो पासपोर्टको उहाँहरूले खोल्नुभयो देखिएको छ, त्यस्तै तरिकाले अब के हो भन्दाखेरि चाहिँ सरल पाराले कामको आधारमा उहाँहरूले यो गरिसक्यो भन्ने कुराको हुनु पर्यो।
रासोपाको विधानमा सङ्घीयता होइन, शासकीय स्वरूपमा चाहिँ के छ? सङ्घीयता र शासकीय स्वरूप हेर्ने दृष्टिकोण चाहिँ के हो तपाईँको? अनि रासोपामा के छ?
तपाईँको के हो भन्दाखेरि प्रदेशप्रति सधैँ हामी स्केप्टिकल रहेको कुरा हो, तर प्रदेशको सभा, प्रदेश सभा, प्रदेशको सांसदहरू, प्रदेशका मन्त्रीहरू खारेज गर्ने, तर प्रदेशको एउटा संरचनालाई चाहिँ कुनै न कुनै रूपमा चाहिँ राखिदिएर त्यहाँको, किनभने पहिचानदेखि लिएर धेरै कुरा छ, ती कुरा राखिदिएर गर्नुपर्छ भनेर पार्टीको नीति थियो। मैले पछि धेरै जनतासँग अन्तर्क्रिया गरेपछि प्रतिवेदनमा चाहिँ इन्तु किन्तु परन्तु केही नरहिकन प्रदेश खारेज गर्नुपर्छ भन्ने मेरो कुरा हो। र मेरो अनुसार चाहिँ यो देशमा तपाईँ 5 खर्ब रुपियाँ ऋण लिएर प्रदेश पाल्न सक्नुहुन्छ। प्रदेश चाहिने नचाहिने भन्ने कुराहरूको त्यो अन्य कुराहरू पनि होला।
प्रदेश सभा खारेज हुनुपर्छ?
प्रदेश नै तपाईँको 5 खर्ब रुपियाँ ऋण लिएर प्रदेश पाल्ने कुरा आउँदैन, ऋण लिएर पनि पाल्छ कहीँ।
रासोपाको विधानमा लेख्नलाई सुझाव दिनुहुन्छ तपाईँ?
मैले त तपाईँको त प्रतिवेदन दिएको छु, इन्तु किन्तु परन्तु केही नरहिकन प्रदेश खारेज गर्नुपर्छ भन्ने कुरा हो। त्यसपछि संविधान यो महाधिवेशनले तपाईँको संविधान संशोधन सम्बन्धीमा जुन बहस पत्र तयार पार्ने भएको छ, पार्टीको एजेन्डा लाइन के हो त्यो कुरा क्लियर गर्नुपर्छ।
प्रधानमन्त्रीका सल्लाहकार असीम शाहको नेतृत्वमा संविधान संशोधन सम्बन्धी कार्यदलले गठन भएर उहाँले छलफल संवाद गरिरहनु भएको छ।
हो, जसरी उहाँहरूले एबिसी जस्तो पार्टीको महामन्त्री को बनाउने, एलाई बनाउने, बीलाई बनाउने, सीलाई बनाउने भनेर जुन भोट गर्नुहुन्छ, त्यसरी नै पार्टीको प्रदेश सम्बन्धीको धारणा के गर्ने, एबिसी भनेर त्यहाँ भोट हाल्ने व्यवस्था हुनु पर्यो। त्यसपछि पार्टीको शासकीय स्वरूपमा व्यवस्था के गर्ने, एबिसी भनेर भोट हाल्नु पर्यो। सनातन सभ्यतामा आधारित राष्ट्र पार्टीले बनाउने हो कि होइन, किनभने धर्मनिरपेक्ष भन्ने शब्द पार्टीको कुनै पनि डकुमेन्टमा ल्याएको छैन है। त्यही भएर कारणले के भन्दा अब क्लियरली गर्नु पर्यो। त्यो एबिसी गरेर त्यहाँ पनि के भन्दाखेरि चाहिँ भोटिङ हालेर भए पनि के भन्दाखेरि टुङ्ग्याउनु पर्यो, सर्वसम्मत गरे पनि टुङ्ग्याउनु पर्यो,
पार्टीको बटम लाइन स्पष्ट पार्नु पर्यो होइन?
होइन पार्टीको बटम लाइन स्पष्ट पार्नु पर्यो। अब सधैँ अल्मल्याएर हुँदैन होइन, पार्टीले आफ्नो अब कलर दिनुपर्छ र त्यो कलर दिने भनेको महाधिवेशनबाट दिनुपर्छ। संविधान संशोधन बहस पत्रमा जुन आयोग बनाएको छ, जुन समिति बनाएको छ, त्यो समितिलाई पार्टीको अडान यो हो भनेर पार्टीको महाधिवेशनले स्पष्ट रूपमा निर्देशन दिनु। अर्को कुरा के हो भने पार्टीको महाधिवेशनले तपाईँको जुन टिकट वितरणको कुरा छ, टिकट वितरणको पारदर्शिता, टिकट वितरणको जुन प्रक्रिया छ, त्यसलाई एकदमै अहिले नै निर्णय गर्नुपर्छ कसरी हुने हो भनेर। र फेरि पछि गएर ए हतार भयो के भयो भन्न मिल्दैन।
मुकुलजी, असार 9 पछिको रासोपाको चित्र कस्तो देख्नुहुन्छ तपाईँ?
यो चाहिँ तपाईँको कस्तो हो भन्दाखेरि
सभापति, उपसभापति, महामन्त्री कसरी उहाँहरूले चयन गर्नुपर्छ?
यो त निर्वाचन गर्नुपर्छ। आम पार्टी एकता भनेको के हो भन्दाखेरि या पार्टीको जुन सहमति भनेको माथि टाउकीहरूको सहमति मात्रै होइन, तमाम महाधिवेशन प्रतिनिधिहरूको सहमति हो। तमाम महाधिवेशन प्रतिनिधिहरूले सहमति गर्नुहुन्छ भने त्यसमा केही फरक परेन, तर पार्टी महाधिवेशन गइसकेपछि हुँदैन। अब उहाँहरूले त के हो भन्दाखेरि चाहिँ आज मात्र तपाईँ हेर्नुहुन्छ भने त पार्टीको केन्द्रीय समितिको बैठकले, केन्द्रीय समिति भन्ने कुरा छ अहिले, महाधिवेशन आयोजक समिति हुन्छ नि,
रासोपाले फेरि पनि रवि लामिछानेलाई शक्तिशाली सभापति बनाउँदैछ महाधिवेशनपछि।
होइन। अब हेर्नुहोस्, यो धेरै धेरै कुरा तपाईँको एरर गरेको होइन, धेरै धेरै कुरा त्रुटिपूर्ण गरेको छ तपाईँलाई भन्दैछु म।
उहाँलाई शुभकामना दिनुहुन्छ नि होइन?
धेरै कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको महाधिवेशन आयोजक समिति हुनुपर्नेमा केन्द्रीय समिति डिजल्भै नगरिकन पार्टीको महाधिवेशनको अन्तिम अन्तिम अवस्थामा पुगिसक्यो।
रासोपाको महाधिवेशनमा बालेन्द्र शाह, केपी शर्मा ओली, गगन थापा, रवि लामिछाने एउटै मञ्चमा देखिने खुसीको कुरा हो नि होइन?
ठिक छ, राम्रो हो।
विगतमा बालेन्द्र शाहले हत्यारासँग मञ्च सेयर गर्दिनँ भन्नुभएको थियो, यसपल्ट गर्नुहुन्छ कि गर्नुहुन्न होला?
त्यही त, अब
केपी शर्मा ओलीलाई उहाँले हत्यारा करार गर्नुभएको थियो।
त्यही त, त्यो चाहिँ उहाँलाई सोध्नुपर्छ। हेरौँ,
रवि लामिछानेसँग भेटवार्ता भएको छैन पछिल्लो समय तपाईँको,
मेरो भेट भएको छैन,
उहाँले बोलाउनु पनि हुन्न,
छैन,
महाधिवेशनमा पनि जानुहुन्न तपाईँ?
जान्न।
हस्, धन्यवाद।
हजुर, हस्, नमस्ते।
जनता जान्न चाहन्छन्।
टाइटल स्पोन्सर स्क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम Marble।
Tika Resort Suites and Spa, Pokhara.
Smart प्लम्बरको trusted choice, 10 प्लास्ट नलगाए फरक पर्छ।
क्लासिक टेक, छोयो कि चल्यो।